Direction and distance. अब यसमा केही बेसिक कुराहरू हामीले बुझ्न जरुरी छ। कुनै पनि टपिकका क्वेसनहरू सल्भ गरिहाल्नुभन्दा अगाडि यसका बेसिक जति सबै क्लियर गरौँ है त। जस्तो डिरेक्सन भनेपछि मुख्य दिशाहरू, सबभन्दा पहिला मुख्य दिशाहरू कतिवटा हुन्छन् त भन्दाखेरि चारवटा हुन्छन् है त। मेन डिरेक्सन कतिवटा हुन्छन् भन्दाखेरि साथीहरू मेन डिरेक्सनहरू हुन्छन् चारवटा। त्यसो भने कुन कुन हो त मेन डिरेक्सन भन्दाखेरि तपाईँको कपीको हेर्नुहोस् त राइटतिरको डिरेक्सन तपाईँको के हो त इस्ट हो। तपाईँको कपीको लेफ्टतिरको डिरेक्सनलाई हामीले वेस्ट मान्छौँ, तपाईँको कपीको माथितर्फको डिरेक्सनलाई हामी नर्थ मान्छौँ, अनि तपाईँको कपीको यो बटमतर्फको तलतर्फको डिरेक्सनलाई हामी के मान्छौँ त साउथ भनेर भन्छौँ है त। ठिक छ, यसरी नर्थ, इस्ट, साउथ र वेस्ट गरेर हाम्रो के हुन्छ त साथीहरू चारवटा चाहिँ के हुन्छ डिरेक्सन हुन्छ है त। यो भयो हाम्रो मेन डिरेक्सनहरू। ल अब आउँछ सब डिरेक्सनको कुरा। अब सब डिरेक्सनको कुरा गर्नुभन्दा अगाडि हेर्नुहोस् त यो नर्थ जाने लाइन र यो लाइन र यो दुईटा लाइन त के छन् पर्पेन्डिकुलर छन्। भन्नुको मतलब यो हरेक दुईवटा लगातार मेन डिरेक्सनहरू बिचको एङ्गल हेर्नुहोस् त, यो हरेक दुईवटा लगातार मेन डिरेक्सनहरू बिचको एङ्गल कति डिग्री छ त 90 डिग्री छ है। हरेक दुईवटा लगातार मेन डिरेक्सनहरू बिचको एङ्गल चाहिँ कति छ त 90 डिग्री छ। ठिक छ, नर्थ र इस्ट बिचको डिरेक्सन 90 डिग्री, इस्ट र साउथ डिरेक्सन बिचको एङ्गल पनि 90 डिग्री, साउथ र वेस्टको बिचको पनि के भयो त एङ्गल भन्दाखेरि तपाईँहरूको 90 डिग्री भयो है त। यो सबै एङ्गल के भयो 90 डिग्री भयो। अब सब डिरेक्सन भनेको के हो त हामीले त्यो बुझ्नु पर्यो है। सब डिरेक्सन भनेको के हो त भन्दा जुन मेन डिरेक्सनहरू बिचको एङ्गल 90 डिग्री हुन्छ नि, जुन लगातार तपाईँको मेन डिरेक्सनहरू छ, यो लगातार मेन डिरेक्सनहरू बिचको एङ्गल जुन 90 डिग्री छ यसलाई चाहिँ ठ्याक्कै के गर्ने बाइसेक्ट गर्ने डिरेक्सनहरू। बाइसेक्ट भनेको दुईटा बराबर भाग लगाउने डिरेक्सनहरूलाई हामी के भन्छौँ त सब डिरेक्सन भनेर भन्छौँ। ठिक छ, के भन्छौँ अरे मेन डिरेक्सनहरू बिचको एङ्गल चाहिँ के त दुईटा बराबर भाग लगाउने डिरेक्सनहरूलाई हामी के भन्छौँ त सब डिरेक्सन भनेर भन्छौँ। अर्थात् जस्तो हेर्नुहोस् त तपाईँले यसरी यहाँ डिरेक्सन बनाउनु भयो एउटा, यो डिरेक्सनहरू हाम्रो के हो त सब डिरेक्सन भयो। ठिक छ, यो के हो त सब डिरेक्सनहरू भयो है। यी के भयो त सब डिरेक्सनहरू भए। नर्थ र इस्टको बिचमा यो के हुन्छ यसलाई नर्थ इस्टले डिनोट गरिन्छ। भन्न त इस्ट नर्थ भने पनि हुने हो, तर इस्ट नर्थ भनेर भन्ने चलन छैन। साउथ र वेस्टको बिचमा जुन डिरेक्सन छ यो साउथ वेस्ट भयो, नर्थ र वेस्टको बिचमा नर्थ वेस्ट भयो, साउथ र इस्टको बिचमा साउथ इस्ट भयो। सब डिरेक्सनहरूमा पहिला के त नर्थ र साउथ जुन छ हैन, नर्थ र साउथ चाहिँ साउथ मध्येकैलाई चाहिँ के त सुरुमा लेखेर हामी के गर्ने गर्छौँ त यसरी सब डिरेक्सनलाई डिनोट गर्ने गर्छौँ है त। ठिक छ, ल यति भइसकेपछि अब हामीले के देख्यौँ भने नर्थ र नर्थ इस्ट बिचको एङ्गल कति डिग्री भयो त 45 डिग्री भयो है। त्यसै गरी नर्थ र नर्थ वेस्ट बिचको एङ्गल पनि कति भयो त 45 डिग्री भयो। नर्थ इस्ट र इस्टको बिचको एङ्गल पनि के भयो त 45 डिग्री भयो। त्यसो अब कमेन्टमा भन्नु है त, यो फिगर हेरेर अब तपाईँहरूले कमेन्टमा मलाई भन्नु पर्यो दुईवटा लगातार मेन डिरेक्सनहरू बिचको एङ्गल के त 90 डिग्री है। दुईवटा लगातार मेन डिरेक्सनहरू बिचको एङ्गल के त 90 डिग्री। ठिक छ, त्यसो भने मेन डिरेक्सन र त्यसको लगतैको सब डिरेक्सन बिचको एङ्गल कति ल भन्नुहोस् त मलाई। मेन डिरेक्सन र त्यसको लगतैको सब डिरेक्सन बिचको एङ्गल कति हुन्छ फिगर हेरेर भन्नुहोस्। मेन डिरेक्सन र त्यसको लगतैको भनेको त्यहीसँग जोडिएको लेफ्टको अथवा राइटको जुन कुनै मेन डिरेक्सन र त्यसको लगतैको सब डिरेक्सन बिचको एङ्गल 45 डिग्री हुन्छ। फिगर हेरेर क्लियर छ, 135 होइन है साथीहरू, कति हो त 45 डिग्री भन्ने कुरा क्लियर छ। त्यसै गरी अब अर्को भन्नुहोस् त दुईवटा लगातार सब डिरेक्सनहरू बिचको एङ्गल चाहिँ कति ल त्यो भनिदिनु न त मलाई ल। दुईवटा लगातार सब डिरेक्सनहरू बिचको एङ्गल कति ल, लगातार के त सब डिरेक्सनहरू बिचको एङ्गल पनि भनिदिउँ ल कति हुन्छ 90 हुन्छ है। दुईवटा लगातार मेन डिरेक्सन बिचको एङ्गल 90 डिग्री भइसकेपछि दुईवटा लगातार सब डिरेक्सनहरू बिचको एङ्गल पनि के हुन्छ त भन्दाखेरि हाम्रो 90 डिग्री नै हुन्छ। 45 डिग्री चाहिँ के हुन्छ भन्दाखेरि मेन डिरेक्सन र त्यसको लगतैको सब डिरेक्सन आयो भने त्यसको एङ्गल चाहिँ के हुन्छ त भन्दाखेरि 45 डिग्री हुन्छ। ठिक छ, यति कुरा क्लियर छ साथीहरू? बेसिक बुझ्दै जाउँ है त। यतिसम्म सबैले बुझ्नुभयो भने यो फिगरले नै बताउने कुरा हो है, यो तपाईँहरूको के त फिगरले नै बताउने कुरा हो। ल यति कुरा हामीलाई थाहा भयो है, यति कुरा थाहा छ। ल त्यसो भने अब यसमा कुरा आउँछ के भन्दाखेरि टर्नको कुरा आउँछ है त। लेफ्ट टर्न गर्ने राइट टर्न गर्ने भनेर भन्छ नि, त्यो भनेको के हो भन्ने कुराहरू पनि बुझिहालौँ हामी है। त्यो भनेको के रहेछ जस्तो हेर्नुहोस्।
ल, मैले फेरि पनि के गरेँ भन्दाखेरि यो मेन डिरेक्सन र सब डिरेक्सनहरू बनाएँ, ठिक छ। यो हाम्रो इस्ट हो, यो वेस्ट हो, यो माथिको नर्थ हो, यो के हो त साउथ हो, यो तपाईँको नर्थ इस्ट भयो, यो तपाईँको साउथ इस्ट भयो हैन, यो तपाईँको साउथ वेस्ट भयो, यो तपाईँको नर्थ वेस्ट भयो। ल, मानव कोही व्यक्ति नर्थतिर फर्किरहेछ, के गर्यो त मानव कोही व्यक्ति नर्थतिर फर्किरहेछ है। अहिले मैले के माने, ल एकैछिन सब डिरेक्सनलाई एकैछिनलाई नलिउँ, कन्सिडर नगरौँ, अहिले फेरि राखेर गरौँला। ल, मानव कोही व्यक्ति नर्थतिर फर्किरहेछ, ठिक छ, मानव नर्थतिर फर्किरहेछ। जेनरली क्वेसनले यो भनेको हुन्छ कि जेनरली यो व्यक्ति यति डिग्री चाहिँ के त घडीको सुईको दिशातर्फ अथवा यति डिग्री दायाँ टर्न अथवा यति डिग्री बायाँ टर्न गर्यो भनेर नर्मल्ली क्वेसनले भनेकै हुन्छ। तर सिम्पली दायाँ टर्न अथवा बायाँ टर्न मात्रै भन्यो भने के बुझ्नुपर्छ भन्दाखेरि साथीहरू, सिम्पली दायाँ टर्न अथवा बायाँ टर्न मात्रै भन्यो भने त्यो कति डिग्रीको टर्न हो त 90 डिग्रीको टर्न हो भनेर बुझ्नुपर्छ। कति डिग्रीको टर्न? 90 डिग्रीको टर्न। ल, अब नर्थतिर फर्किरहेको व्यक्ति छ, हेर्नुहोस् त, नर्थतिर फर्किरहेको व्यक्ति छ, यसले एउटा दायाँ टर्न गर्यो, यसले एउटा राइट टर्न गर्यो भने ऊ कहाँ आइपुग्छ त? इस्टमा आइपुग्छ, ठिक छ। यसले एउटा राइट टर्न गर्यो भने ऊ कहाँ आइपुग्छ त? इस्टमा आइपुग्छ। अब राइट टर्न भनेको के हो त भन्दाखेरि हेर्नुहोस् त, यसरी टर्न गर्यो नि, जस्तो माथि फर्किएको छु, मेरो राइट यो भयो भने राइट टर्न भनेको यसरी टर्न गर्नु, राइट टर्न भयो भने अब यसलाई बुझ्ने कसरी भन्दा जस्तो यहाँ घडी राख्नु भने घडीको सुई कसरी घुम्छ, यहाँबाट यसरी घुम्दै जान्छ नि होइन, घडीको सुई यसरी घुम्दै जान्छ नि, यो भनेको के भयो त क्लकवाइज टर्न पनि भयो है त। राइट टर्न भनेको क्लकवाइज टर्न पनि हो, ठिक छ। त्यसै गरी लेफ्ट टर्न भनेको हेर्नुहोस् त, नर्थतिर फर्किरहेको छ व्यक्ति, एउटा लेफ्ट टर्न गर्यो भन्यो भने यहाँ हेर्नुहोस् त, एउटा लेफ्ट टर्न गर्यो भन्यो भने यसरी टर्न गर्यो, लेफ्ट टर्न मात्रै भन्यो भने कति डिग्री भन्ने बुझ्ने, 90 डिग्री भन्ने, राइट टर्न मात्रै बुझ्यो एङ्गल दिएन भने 90 डिग्री बुझ्ने। हेर्नुहोस् त, नर्थ फर्किरहेको व्यक्तिले एउटा चाहिँ के गर्यो त लेफ्ट टर्न गर्यो भने ऊ कहाँ आइपुग्छ त? वेस्टमा आइपुग्छ। एउटा लेफ्ट टर्न गर्यो भने वेस्टमा आइपुग्छ। भनेपछि यहाँ घडी राख्ने भने यो टर्न भनेको त के हो, घडीको सुई यसरी घुम्छ, घडीको सुईको विपरीत दिशा एन्टी क्लकवाइज टर्न हो कि। भनेपछि राइट टर्न हेर्नुहोस् त, राइट टर्न भनेको के हो त क्लकवाइज टर्न हो भने लेफ्ट टर्न भनेको के हो त एन्टी क्लकवाइज टर्न हो। कतिपयलाई राइट र लेफ्ट छुट्याउन गाह्रो भइरहेको हुन्छ। त्यस्तो अवस्था भयो भने जुन कुनै दिशाबाट त्यहाँनिर तपाईँले घडी राखिदिने हो भने त्यो जुन पोइन्टबाट व्यक्तिले टर्न गर्नु छ त्यो पोइन्टमा घडी राखिदिने हो भने घडीको सुई कसरी घुम्छ त्यो दिशा चाहिँ के हो त राइट टर्न हो भनेर बुझ्ने, अनि घडीको सुईको विपरीत दिशा चाहिँ त्यहाँबाट के हो त लेफ्ट टर्न हो भनेर बुझ्ने है त। र अब म कुरा गर्दैछु व्यक्ति एउटा राइट टर्न गर्यो भने इस्टमा पुग्छ, ठिक छ। व्यक्ति एउटा राइट टर्न गर्यो भने इस्टमा पुग्छ, तर इस्टबाट इमिडिएटली उसले एउटा के गर्यो त लेफ्ट टर्न गर्यो भने, इस्टबाट इमिडिएटली एउटा लेफ्ट टर्न गर्यो भने ऊ कहाँ पुग्छ त नर्थमै पुग्छ कि पुग्दैन। भनेपछि अब यहाँबाट एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। के ध्यान दिनुपर्छ भन्दा जस्तो नर्थबाट एउटा राइट टर्न लिँदा इस्टमा पुग्यो, फेरि इस्टबाट एउटा लेफ्ट टर्न लिने बित्तिकै त नर्थमै पुग्यो नि त। अर्थात् नर्थबाट एउटा राइट टर्न र त्यसपछि लेफ्ट टर्न लिनु, अथवा नर्थबाट एउटा लेफ्ट टर्न लिएर फेरि के गर्नु राइट टर्न लिनु, र नर्थबाट कहीँ पनि मुभ नभइकन त्यहीँनिर बस्नु भनेको त आखिर एउटै देखियो कि देखिएन। त्यही भएर हामीले के बुझ्नुपर्छ भने एउटा राइट टर्नको असरलाई एउटा लेफ्ट टर्नको असरले के गर्छ त क्यान्सल गर्छ है। एउटा राइट टर्नको असरलाई के गर्छ त एउटा लेफ्ट टर्नको असरले के गर्छ क्यान्सल गर्छ, ठिक छ। एउटा राइट टर्नको असरलाई के गर्छ एउटा लेफ्ट टर्नको असरले क्यान्सल गर्छ। राइट टर्न भनेको क्लकवाइज टर्न है, राइट टर्न भनेको के हो त भन्दाखेरि क्लकवाइज टर्न भयो र लेफ्ट टर्न भनेको के भयो एन्टी क्लकवाइज टर्न हो। मैले के भने एउटा राइट टर्नको असरलाई एउटा लेफ्ट टर्नको असरले क्यान्सल गर्छ, अर्थात् इक्वल डिग्रीको राइट टर्नलाई के गर्छ इक्वल डिग्रीको लेफ्ट टर्नले ब्यालेन्स गर्छ। भनेपछि अब यहाँबाट हामीले एउटा इम्पोर्टेन्ट कन्क्लुजनमा पुग्न सक्छौँ। के कन्क्लुजनमा पुग्न सक्छौँ त भन्दाखेरि कुनै पनि दिशाबाट तपाईँले लिएका राइट टर्नको सङ्ख्या र त्यो दिशाबाट हेर्नुहोस् त लिएका राइट टर्नको सङ्ख्या र लेफ्ट टर्नको सङ्ख्या यदि बराबर आयो भने त्यो व्यक्ति पुनः कहाँ आइपुग्छ त सुरुकै दिशामा आइपुग्छ भनेर हामी भन्न सक्छौँ, ठिक छ। कुनै पनि दिशाबाट व्यक्तिले लिएका राइट टर्न र लेफ्ट टर्नको सङ्ख्या बराबर भयो भने त्यो व्यक्ति पुनः सुरुकै दिशामा आइपुग्छ भनेर भन्न सकियो कि सकिएन? यहाँसम्म बुझ्नुभयो भन्नुहोस् त, यहाँसम्म क्लियर भयो कि भएन? कुनै पनि डिरेक्सनबाट मान्छेले लिएको, कुनै पनि व्यक्तिले लिएको लेफ्ट टर्न र राइट टर्नको सङ्ख्या यदि बराबर आयो भने त्यो व्यक्ति सुरुकै दिशामा आइपुग्छ भनेर हामी भन्न सक्छौँ। त्योभन्दा बाहेक अरू के के भन्न सक्छौँ हेरौँ है त। त्योभन्दा बाहेक अरू हामी के के भन्न सक्छौँ भन्ने कुराको लागि हेर्नुहोस् है त। त्योभन्दा बाहेक अरू के के कन्क्लुजन निकाल्न सकिन्छ भन्दा जस्तो मानौ नर्थतिर फर्किरहेको व्यक्ति छ, उसले एउटा राइट टर्न लियो कहाँ पुग्छ इस्टमा पुग्छ। फेरि यहाँबाट पनि एउटा राइट टर्न लियो भने कहाँ पुग्छ साउथमा पुग्छ। नर्थतिर फर्किरहेको व्यक्ति छ, उसले एउटा लेफ्ट टर्न लियो भने कहाँ पुग्छ वेस्टमा पुग्छ।
फेरि यहाँबाट पनि के गर्यो त उसले अर्को पनि लेफ्ट टर्न लियो भने यो व्यक्ति कहाँ पुग्छ त? साउथमा पुग्छ कि पुग्दैन? पुग्छ। भनेपछि अब यहाँबाट के बुझ्नु पर्यो भने नर्थबाट लगातार दुईटा राइट टर्न लिँदा पनि तपाईँ साउथमा पुग्नुभयो, नर्थबाट लगातार दुईटा लेफ्ट टर्न लिँदा पनि तपाईँ कहाँ पुग्नुभयो त? साउथमै पुग्नुभयो। बुझ्नुभयो कि बुझ्नु भएन? नर्थबाट लगातार दुईटा राइट टर्न लिँदा पनि साउथमै पुग्यो, नर्थबाट लगातार दुईटा लेफ्ट टर्न लिँदा पनि साउथमै पुग्यो। भनेपछि यहाँबाट अर्को इम्पोर्टेन्ट कन्क्लुजन के ड्र हुन्छ भने कुनै पनि दिशाबाट तपाईँले के गर्नुभयो त भन्दा दुई पटक लगातार राइट टर्न अथवा लेफ्ट टर्न गर्नुभयो भने कहाँ पुगिन्छ त? ओपोजिट डिरेक्सनमा पुगिन्छ भन्ने कुरा बुझ्यो कि बुझेन भन्नुहोस् त। कुनै पनि दिशाबाट तपाईँले दुईवटा राइट टर्न अथवा दुईवटा लेफ्ट टर्न एउटै दिशातर्फ है त, एउटै दिशातर्फ दुईचोटि राइट हिँड्नुभयो अथवा दुईचोटि लेफ्ट हिँड्नुभयो भने कहाँ पुगिन्छ त? विपरीत दिशामा पुग्ने रहेछ भनेर भन्न सक्यो कि सकिएन? यति पनि सक्यो। यो कन्क्लुजन पनि आयो कि आएन भन्नुहोस् त। कुनै पनि डिरेक्सनबाट लगातार दुईटा राइट टर्न अथवा लेफ्ट टर्न लियो भने कहाँ पुगिन्छ त? त्यसको ओपोजिट डिरेक्सनमा पुगिन्छ भनेर भन्न पनि सक्यो होइन, त्यसको ओपोजिट डिरेक्सनमा पुगिन्छ भनेर पनि भन्न सक्यो। त्यसै गरी अर्को अब हेर्नुहोस् त, अर्को कुरा म के भन्दैछु तपाईँहरूलाई यहाँनिर भनेर हेर्नुहोस् है। अर्को कुरा तपाईँहरूलाई म अब के चाहिँ यहाँनिर सेयर गर्दैछु भने यस्तो हेर्नुहोस् त, नर्थ थियो एउटा राइट टर्नले इस्टमा, अर्को राइट टर्नले साउथमा, अर्को राइट टर्नले कहाँ पुग्यो त? वेस्टमा पुग्यो। अब हेर्नुहोस् त, यो तिनवटा राइट टर्न छ नि, यो व्यक्तिले तिनवटा राइट टर्न गर्नु र एउटै लेफ्ट टर्न गर्दा त के हो, सेम ठाउँमा आइपुगेको छ कि छैन? भन्नुको मतलब तिनवटा राइट टर्नको असर बराबर के हुन्छ? एउटा लेफ्ट टर्न हुन्छ। अथवा तिनवटा लेफ्ट टर्नको असर केले न्युट्रलाइज गरिदिन्छ, केले ब्यालेन्स गरिदिन्छ? एउटा राइट टर्नले ब्यालेन्स गरिदिन्छ भनेर यति पनि भन्न सकियो कि सकिएन? यति पनि भन्न सकियो भन्नुहोस् त। यहाँसम्म पनि क्लियर छ? लगातार तीन पटक राइट मुभ गर्नु र एक पटक लेफ्ट मुभ गर्नु एउटै हो, अथवा लगातार तीन पटक लेफ्टतिर मुभ गर्नु र एउटै राइटतिर मुभ गर्नु के हो त? एउटै हो। यति कुरा पनि बुझ्यो, यो कुरा पनि क्लियर छ। त्यसै गरी अब हामी अर्को के भन्न सक्छौँ त भन्दाखेरि हेर्नुहोस् त, नर्थतिर फर्केको थियो व्यक्ति, एउटा राइट टर्नले कहाँ लग्यो? इस्टमा लग्यो, अर्को राइट टर्नले साउथमा, अर्को राइट टर्नले वेस्टमा लग्यो, फेरि अर्को राइट टर्नले त के गर्छ? पुरै कम्प्लिट सर्कल कम्प्लिट गर्छ त, पुरै 360 डिग्री घुम्यो। भनेपछि यदि कुनै पनि व्यक्ति है, यदि कुनै पनि व्यक्ति तपाईँको के छ त हेर्नुहोस् त, यदि कुनै पनि व्यक्ति लगातार चार पटक, त क्वेसन चारवटा राइट टर्न लियो, ठिक छ, हेर्नुहोस् त, लगातार चार पटक एउटै दिशामा मुभ गर्यो, कि त लगातार चार पटक राइट मुभ गर्यो कि त लगातार चार पटक लेफ्ट मुभ गर्यो भने व्यक्ति कहाँ आउँछ? सुरुकै दिशामा आइपुग्छ। भनेपछि सुरुकै दिशामा पुग्नको लागि के के कन्डिसन रहेछ ध्यान दिएर सुन्नुहोस्। सुरुकै दिशामा पुग्नको लागि पहिलो कन्डिसन, त्यो दिशाबाट लिएका लेफ्ट टर्नको सङ्ख्या र राइट टर्नको सङ्ख्या बराबर भयो भने सुरुकै दिशामा आइपुगिन्छ, एक। अर्को भनेको के, कुनै पनि दिशाबाट लगातार चार पटक कि त लेफ्ट लेफ्ट गइरहनु पर्यो कि त राइट राइट गइरहनु पर्यो, अथवा चार पटकले सुरुकै दिशामा पुग्छ भने चारको जुन पनि मल्टिपल 8 पटक, 12 पटक, 16 पटक, 20 पटक होइन, यो सबैले कहाँ पुग्छ त? सुरुकै दिशामा पुग्छ भनेर हामी भन्न सकिने रहेछ। ठिक छ, भयो भन्नुहोस् त, यहाँसम्म क्लियर भयो कि भएन? ल छिटो भन्नु मलाई, यहाँसम्म क्लियर छ? यति कन्सेप्ट बुझ्नुभयो भन्नुहोस् त, यति कन्सेप्ट बुझ्नुभयो एकचोटि सर रिभाइज गर्ने है त। यदि नर्मल्ली क्वेसनले के भनिरहेको हुन्छ भने यति डिग्रीमा दायाँ घुम्यो, यति डिग्रीमा बायाँ घुम्यो भनेर भनिरहेको हुन्छ। तर यदि यति डिग्रीमा दायाँ यति डिग्री बायाँ भनेर भनेन, सिम्पली एउटा राइट टर्न गर्यो एउटा लेफ्ट टर्न गर्यो भनेर मात्रै भन्यो भने राइट टर्न लेफ्ट टर्न मात्रै भन्दा दायाँ टर्न बायाँ टर्न भन्दै गर्दा त्यो 90 डिग्रीको टर्न भनेर बुझ्नुपर्छ। कुनै पनि दिशाबाट लिएका लेफ्ट टर्नको सङ्ख्या र राइट टर्नको सङ्ख्या बराबर छ भने त्यही दिशामा मान्छे पुग्छ भनेर भन्न सकिन्छ। त्यसै गरी कुनै पनि दिशाबाट एउटै एकैतर्फ एउटै डिरेक्सनमा कि त राइट राइट दुईचोटि अथवा लेफ्ट लेफ्टतिर दुईचोटि मुभ गर्यो भने ओपोजिट डिरेक्सनमा पुग्छ भन्न सकिन्छ। कुनै पनि दिशाबाट तिनवटा लेफ्ट टर्न लिनु भएको, तिनवटा लेफ्ट टर्न लिनु भएको छ भने एउटै राइट टर्नले त्यो असरलाई ब्यालेन्स गर्छ भनेर भन्न सकिन्छ। त्यसै गरी तिनवटा चाहिँ के गर्यो, राइट टर्न भनेको एउटा लेफ्ट टर्न हो भने तिनवटा लेफ्ट टर्न भनेको एउटा राइट टर्नसँग बराबर हो भनेर हामी यति भन्न सक्छौँ। ल अब क्वेसन गरौँ है त, अरू चाहिने कुराहरू म क्वेसन गराउँदै जाँदा भन्छु। ल हेर्नुहोस् त, क्वेसन यस्तो छ, मेरो मुख दक्षिण दिशातर्फ फर्केको छ, निम्नलिखित मध्ये कुन क्रममा घुमिसकेपछि मेरो मुख पुनः दक्षिण दिशातर्फ नै फर्केको हुनेछ भनेर भन्दैछ। सुरुमा पनि दक्षिण नै थियो, अब पनि के त दक्षिण नै फर्किनको लागि के के पोसिबिलिटी छ? कि त 4 अथवा 4 को टेबलमा एउटै दिशातर्फ हिँड्नु पर्यो। यहाँ दिएको डिरेक्सन कतिवटा छ हेर्नुहोस् त, 3 3 6वटा छ, अर्थात् त्यो चार पटक लगातार एउटै दिशामा मुभ हुने भन्ने कन्सेप्टबाट यसको एन्सर चाहिँ उत्प्रेरित छैन। त्यसरी अब के गर्नु पर्यो त भनेदेखि हेर्नुहोस् त, कुनै पनि दिशामा व्यक्ति फर्केको छ, अब निम्न क्रममा घुमिसकेपछि यो व्यक्ति यही दिशामा आउँछ भन्नको लागि के हुनुपर्छ त भन्दा त्यो व्यक्तिले सुरुको दिशाबाट लिएको लेफ्ट टर्न र राइट टर्नको सङ्ख्या के हुनुपर्छ? बराबर हुनुपर्छ। अर्को सेन्समा के भन्न सकिन्छ? एउटा राइट टर्नको असरलाई एउटा लेफ्ट टर्नको असरले क्यान्सल गर्छ। व्यक्ति सुरुमा दक्षिण फर्केको छ, अब सब फिगर बनाउन थाल्ने होइन यसको। हेर्नुहोस्, यो बायाँको असरलाई दायाँले काट्यो, बायाँको असरलाई के गर्यो त दायाँले काट्यो, दुईटा बायाँ बाँकी रह्यो। अब दक्षिणबाट दुईटा बायाँले त के हुन्छ? नर्थतिर लान्छ, ओपोजिटमा लान्छ। यसमा हेर्नुहोस् त, दायाँ बायाँ काटियो, दायाँ बायाँ काटियो, दुईटा दायाँ। अब दक्षिणबाट दुईटा बायाँले पनि नर्थमा लान्छ, दुईटा दायाँले पनि नर्थमै लाने हो। हेर्नुहोस् त, बायाँ दायाँ काटियो, दायाँ बायाँ काटियो, दुईटा दायाँ बाँकी रह्यो, दुईटा दायाँले पनि नर्थमै लान्छ। तपाईँलाई नर्थमा जानु छ र छैन? तिनटै एन्सर रङ भइसकेपछि पक्कै एन्सर त डी हुनैपर्छ। नभन्दै डीमा हेर्नुहोस् त, यो बायाँको असर दायाँले काट्यो, दायाँको असर बायाँले काट्यो, दायाँको असर बायाँले काट्यो भनेपछि के भयो त? जतिवटा राइट टर्न लिएको छ कुनै पनि दिशाबाट व्यक्तिले जतिवटा राइट टर्न लिएको छ, यसले यदि उसले त्यति नै एउटा लेफ्ट टर्न लियो भने के हुन्छ त? के हुन्छ? त्यो व्यक्ति पुनः सुरुकै दिशामा आइपुग्छ। अघि जुन मैले कन्सेप्ट सिकाएँ नि यत्रो समय लगाएर, हेर्नुहोस् त, त्यो कन्सेप्ट बुझिसकेपछि यस्ता क्वेसन त मौखिक पनि एन्सर भन्न सकिने भयो क्या। त्यही भएर कन्सेप्ट is power. आइक्यूमा बुझेर पढ्नु होला, नघोक्नु होला। र आइक्यूमा के कुरा क्लियर होस् भने मैले कुनै क्लासमा गराएको क्वेसन भोलि एक्जाममा के गरी तपाईँलाई हुबहु त्यही क्वेसन पर्यो भने पनि तपाईँलाई एन्सर याद हुँदैन। त्यही भएकोले गर्दा तपाईँले तरिका जान्नु पर्यो, सल्भ गर्ने आइडिया के हो त, सल्भ गर्ने मेन यसको ट्रिक्स के हो त, त्यो ट्रिक्स बुझ्नु पर्यो, कन्सेप्ट बुझ्नु पर्यो। क्वेसनको पछाडि नलाग्नुहोस् है, कन्सेप्टको पछाडि लाग्नुहोस्, क्वेसन घोक्नतिर नलाग्नुहोस्। के चाहिँ घोक्नुहुन्छ? क्वेसन घोक्नुहुन्न, बुझेर पढ्ने प्रयास गर्नुहोस्। जुन दिनदेखि बुझेर पढ्नुहुन्छ, ठिक छ, जुन दिनदेखि बुझेर पढ्नुहुन्छ तब तपाईँलाई आइक्यू सजिलो लाग्छ है। भयो साथीहरू, यो बुझ्नु भएन सबैले भन्नुहोस् त, ल फटाफट भन्नुहोस्। यो बुझ्नुभयो है सबै साथीहरूले? यो बुझ्नुभयो नि? यो बुझ्नु भएको छ है। ल नेक्स्टमा जाउँ, अर्को क्वेसन हेरौँ त। अब एक व्यक्ति पूर्वतर्फ जाँदैछ, यदि ऊ उत्तरतर्फ जानु छ भने तलका मध्ये कुन दिशामा हिँड्नु हुँदैन अरे? हेर्नुहोस् त, तलका मध्ये कुन दिशामा हिँड्नु हुँदैन। ल हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् त, दायाँ बायाँ काटियो, दायाँ, हेर्नुहोस् त, तिनवटा दायाँ बाँकी रह्यो। हेर्नुहोस् त, तिनवटा दायाँ बाँकी रह्यो। हेर्नुहोस् है, यहाँनिर के भयो त भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर के भयो त भन्दाखेरि दायाँ र बायाँ काट्यो, तिनवटा दायाँ भनेको के हुन्छ हेर्नुहोस् त, अब बाँकी रह्यो तिनवटा दायाँ है, एउटा दुईटा तिनवटा दायाँ भनेको एउटै लेफ्ट टर्न, तिनवटा दायाँ टर्न भनेको हेर्नुहोस् त के हो त, एउटा लेफ्ट टर्नसँग इक्विभ्यालेन्ट हो। पूर्वतर्फ जाँदैछ, हेर्नुहोस् त, पूर्वतर्फ जाँदैछ, एउटा लेफ्ट टर्न लियो भने त कहाँ पुग्छ त, अब उत्तरमा पुगिहाल्छ है। सेमैमा हेर्नुहोस् त, यहाँनिर यो दायाँ र बायाँ काटियो होइन, यो दायाँ र बायाँ काटियो, यहाँ दायाँ र बायाँ काट्यो, एउटा बायाँ टर्न बाँकी रह्यो, एउटा बायाँ टर्न हेर्नुहोस् त, एउटा लेफ्ट टर्न बाँकी रह्यो नेटमा, यसले पनि उत्तरमै लान्छ। तिनवटा दायाँ टर्न भनेको के हो त तपाईँको, तिनवटा दायाँ टर्न भनेको के हो त, तिनवटा दायाँ टर्न भनेको के हो त, एउटा के हो त बायाँ टर्न हो, यसले पनि कहाँ लान्छ, उत्तरमै लान्छ। त्यसमा अब हेर्नुहोस् त, यदि उत्तरतर्फ जानु छ भने तलका मध्ये कुन दिशामा हिँड्नु हुँदैन भनेको छ। अब हेर्नुहोस् त, यहाँ दायाँ बायाँ काटियो, दायाँ बायाँ काटियो, अब लेफ्ट टर्न र राइट टर्न बराबर भएपछि त यो व्यक्ति त फेरि कहाँ आउने भयो त, अब सुरुकै दिशातर्फ आउने भयो। भनेपछि यदि उत्तरतर्फ जानु छ भने यसमा हिँडे पनि भयो, यो हिसाबले हिँडे पनि भयो, यो हिसाबले हिँडे पनि भयो, तर यसरी हिँड्नु भयो त उत्तर जानु छ भने त यसरी हिँडेर त भएन, यसरी जाँदा त पूर्व पुगिँदो रहेछ। त्यही भएर सही उत्तर यसको के भयो त भन्दाखेरि डी भयो। ठिक छ, सही उत्तर यसको के भयो त डी भयो। हेर्नुहोस् है त, एक व्यक्ति पूर्वतर्फ जाँदैछ, माथिको ओके ठिक छ, ठिक छ, ल माथिको अब हेर्नु है त, ल फेरि भनिदिन्छु है, अघि देखिएन भन्नुभएको छ, ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, यहाँ एउटा व्यक्ति पूर्वतर्फ जाँदैछ, कता जाँदैछ, पूर्वतर्फ जाँदैछ। यदि ऊ उत्तरतर्फ जानु छ भने तलका मध्ये कुन दिशामा हिँड्नु हुँदैन भनेको छ है त। व्यक्ति सुरुमा पूर्वतर्फ गइरहेछ, उत्तरतर्फ जानु छ भने कुन दिशामा हिँड्नु हुँदैन भनेको छ। भनेपछि हेर्नुहोस् त, यसमा के भयो अप्सन एमा, यो दायाँको असरलाई बायाँले काट्यो, तिनवटा दायाँ बाँकी हो, तिनवटा दायाँ टर्न भनेको एउटै बायाँ टर्नसँग बराबर हुन्छ भनेको केही न। भनेपछि हेर्नुहोस् त, पूर्वतर्फ गइरहेको व्यक्ति, हेर्नुहोस् त, यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। पूर्वतर्फ गइरहेको व्यक्ति एउटा बायाँ टर्न लियो भने कहाँ पुग्छ, उत्तर पुग्छ कि पुग्दैन? पुग्छ है। यति कुरा थाहा छ है, यति कुरा थाहा छ। अब अर्को हेर्नुहोस् त, यो दायाँको असरलाई बायाँले काट्छ, अनि यो दायाँको असरलाई बायाँले काट्छ, एउटा बायाँ टर्न बाँकी रह्यो। अब यो एउटा बायाँ टर्न पूर्वतिर गइरहेछ, एउटा बायाँ टर्नले फेरि पनि उत्तरमै पुग्छ। तिनवटा दायाँ टर्न भनेको के हो त, एउटा बायाँ टर्न हो। तिनवटा दायाँ टर्न भनेको एउटा बायाँ टर्न हो, त्यही भएर पूर्वतिर गइरहेकोले तिनवटा दायाँ टर्न लिनु भनेको एउटै बायाँ टर्न लिनु हो, फेरि पनि उत्तरमै पुग्छ।
अब उत्तरतर्फ जानु छ भने यो तिनटै दिशामा हिँड्दा अब भनेपछि कुन दिशामा हिँड्नु हुँदैन भन्दा त पक्कै एन्सर डी भइहाल्यो। अथवा हेर्नुहोस् त, यो दायाँको असरलाई बायाँले काट्छ, दायाँको असरलाई बायाँले काट्छ, नेट टर्न के भयो त? जिरो भयो भने नेट टर्न जिरो भयो। भनेपछि अब यो पूर्वतर्फ गइरहेछ, यसरी दायाँ बायाँ दायाँ बायाँ गर्दै हिँड्नु त फेरि पूर्वमै आउँछ नि त। त्यही भएर उत्तरतर्फ जानु छ भने यो दिशामा हिँडेर भयो त, यो डी अनुसारको दिशामा हिँडेर भयो त भएन। त्यही भएर सही उत्तर के भयो त भन्दाखेरि डी भयो। ल त्यसो भने हामी नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त, भरत पूर्वतर्फ मुख हुने गरी उभिएको छ। सुरुमा ऊ घडीको सुईको दिशामा 45 डिग्री घुम्छ र फेरि घडीको सुईको विपरीत दिशामा 90 डिग्री घुम्छ। यदि ऊ अन्त्यमा घडीको सुईको दिशामा 135 डिग्री घुम्छ भने हालको अवस्थामा उसको मुख कुन दिशातर्फ फर्किएको छ भनेर भनेको छ। ल हेर्नुहोस् है त, पहिला यसलाई डायग्रामबाट सल्भ गर्न सिकाउँछु, त्यसपछि ट्रिक सिकाउँछु है त। तपाईँको यो इस्ट हो, त्यसगरी यो वेस्ट हो, यो तपाईँको नर्थ हो, यो तपाईँको के हो त साउथ हो, यो तपाईँको नर्थ इस्ट हो, त्यसगरी यो तपाईँको साउथ वेस्ट हो, यो तपाईँको नर्थ वेस्ट भयो र यो तपाईँको साउथ इस्ट भयो। ल भरत पूर्वतर्फ मुख हुने गरी उभिएको छ भनेपछि हेर्नुहोस् त, पूर्वतर्फ मुख हुने गरी भनेको यता फर्केर उभिएको छ। सुरुमा ऊ घडीको सुईको दिशामा 45 डिग्री घुम्छ। हेर्नुहोस् त, यहाँबाट घडीको सुईको दिशामा के गर्छ त 45 डिग्री घुम्छ। घडीको सुईको दिशामा 45 डिग्री घुम्दा साउथ इस्टमा आइपुग्यो। फेरि घडीको सुईको विपरीत दिशामा 90 डिग्री घुम्छ। फेरि घडीको सुईको विपरीत दिशामा, यहाँबाट घडीको सुईको विपरीत दिशामा 90 डिग्री घुम्दाखेरि कहाँ पुग्यो? नर्थ इस्टमा पुग्यो। यदि ऊ अन्त्यमा घडीको सुईको दिशामा 135 डिग्री घुम्छ। हेर्नुहोस् त, अब ऊ घडीको सुईको दिशामा कति घुम्यो त? 135 डिग्री घुम्यो। घडीको सुईको दिशा त यो भयो, यहाँदेखि यहाँसम्म आउँदा 90 भयो, अरू 45 घुम्नु पर्यो। अरू 45 घुम्दाखेरि हेर्नुहोस् त, यो व्यक्ति अब कहाँ आइपुग्यो त भन्दाखेरि कुन डिरेक्सनमा आउँदो रहेछ? साउथमा आउँदो रहेछ है। यसो गर्दा यो व्यक्ति कहाँ आइपुग्यो त भन्दाखेरि साउथ डिरेक्सनमा आइपुग्यो हो। एन्सर के भयो त? डी भयो। एन्सर के भयो? दक्षिण भयो। ठिक छ, एन्सर के भयो त? दक्षिण भयो। ठिक छ, यति बुझ्नुभयो होइन? ल यति बुझ्नुभयो। ल यो भयो, मैले बेसिकबाट गरिदिएँ, तपाईँलाई यो फिगर बनाएर गरिदिएँ। अब ट्रिकबाट कसरी गर्ने हेर्नुहोस् है त। डाइरेक्ट ट्रिकबाट एन्सर निकाल्नको लागि, डाइरेक्ट ट्रिकबाट एन्सर निकाल्न मैले के भनेको छु अघि तपाईँलाई, इक्वल डिग्रीको राइट टर्नलाई के गर्छ? इक्वल डिग्रीको लेफ्ट टर्नले ब्यालेन्स गर्छ। अर्थात् इक्वल डिग्रीको क्लकवाइज टर्नलाई इक्वल डिग्रीको एन्टी क्लकवाइज टर्नले ब्यालेन्स गर्छ। त्यसो भने अब हेर्नुहोस् त, म के गर्छु, क्लकवाइज टर्न जति सबै पोजिटिभ मान्छु, एन्टी क्लकवाइज टर्न जति सबै के मान्छु? नेगेटिभ मान्छु र नेट टर्न निकाल्छु। र के गर्छु? नेट टर्न निकाल्छु है त। अनि अब हेर्नुहोस् त, सुरुमा ऊ घडीको सुईको दिशामा 45 डिग्री भनेपछि क्लकवाइज टर्नलाई पोजिटिभ मानेको छ, प्लसको 45 डिग्री भयो। घडीको सुईको विपरीत दिशामा 90 डिग्री भन्नुको मतलब माइनसको के भयो त? 90 डिग्री भयो। फेरि अब के भयो त भन्दा घडीको सुईको दिशामा क्लकवाइजमै कति डिग्री त? 100 कति डिग्री भयो? 35 डिग्री भयो। क्लकवाइज जति पोजिटिभ एन्टी क्लकवाइज जति नेगेटिभ दिनुभयो भने 45 प्लस 135 भनेको 180, 100 माइनस 90 भनेको कति भयो त? 90 डिग्री बाँकी भयो कि भएन? प्लस बाँकी भयो कि माइनस बाँकी भयो? प्लसवाला टर्न बाँकी रह्यो, अर्थात् 90 डिग्री के त क्लकवाइज टर्न बाँकी रह्यो। भने अब दुनियाँ दिवाना केही गर्नै परेन। हेर्नुहोस् त, अब के गर्ने भन्दा यो तपाईँको इस्ट हो, यो तपाईँको वेस्ट हो, यो तपाईँको नर्थ हो, यो तपाईँको साउथ हो। कुनै पनि व्यक्ति इस्टतिर फर्किरहेछ भने अब दुनियाँ दिवाना टर्न गर्नुको सट्टा एउटै यहाँबाट 90 डिग्रीको क्लकवाइज टर्न गराइदिने। के गर्ने त? एउटै टर्न 90 डिग्री क्लकवाइजको गराइदिने। यसले कहाँ ल्यायो त यो व्यक्तिलाई भन्दाखेरि साउथमा ल्यायो। दक्षिण दिशा चाहिँ तपाईँको के भयो त? सही उत्तर भयो। ल ट्रिकबाट चाहिँ हामी यसरी के गर्छौँ, यो क्वेसनको समाधान गर्छौँ। ल तपाईँहरूलाई अब नेक्स्ट क्वेसन गरौँ। अब हामी यो टाइपको क्वेसन गर्दै गर्दा अब हामी पुरै चित्र बनाउँदैनौँ, नेट टर्मको कन्सेप्टबाट जान्छौँ। क्लकवाइज पोजिटिभ मानौँ, एन्टी क्लकवाइज नेगेटिभ मानौँ। इच्छा लागे तपाईँले एन्टी क्लकवाइजलाई पोजिटिभ, क्लकवाइज नेगेटिभ माने पनि फरक त पर्ने केही पनि होइन, तर एउटै खालको साइन कन्भेन्सन सधैँभरि युज गरौँ है त। ल त्यसमा अब हेर्नुहोस् त, एउटा मानिस पश्चिमतिर फर्किरहेको छ, घडीको सुईको दिशामा 45 डिग्री नेट टर्न निकाल्ने डाइरेक्ट भनेपछि 45 डिग्री पोजिटिभ टर्न भयो। फेरि सोही दिशामा 180 डिग्री घुम्यो, फेरि सोही दिशामा 180 डिग्री भनेको क्लकवाइज नै कति त 180 डिग्री घुम्यो। अब घडीको सुईको विपरीत दिशा भनेको अब एन्टी क्लकवाइजमा भनेको माइनसको 270 डिग्री घुम्यो। त्यसमा 45, हेर्नुहोस् त यो 45 डिग्री राखेँ मैले यत्तिकै, प्लस 180 माइनस 270 भनेको त माइनसको 90 डिग्री भयो। भनेपछि के बाँकी रह्यो? माइनस 45 डिग्री बाँकी भयो कि भएन? माइनस 45 डिग्री भनेको त के बाँकी भयो? अब तपाईँको 45 डिग्रीको एन्टी क्लकवाइज टर्न बाँकी भयो कि भएन? डाइरेक्ट ट्रिकबाट है, पुरै डायग्राम बनाउँदैन पहिलो मेथड जस्तो।
त्यो बुझाउनको लागि मात्रै हो। अब यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। सुरुमा व्यक्ति कता फर्केको छ? वेस्टतिर फर्किरहेको छ। अब घडीको सुईको विपरीत दिशामा 45 डिग्री एन्टी क्लकवाइज घुम्छ। यहाँ घडी राखिदिनु भयो भने घडीको सुई यसरी घुम्छ भने घडीको सुईको विपरीत दिशा एन्टी क्लकवाइज हो। भनेपछि यहाँबाट तपाईँले के गर्नुभयो त, यदि 45 डिग्रीको एन्टी क्लकवाइज टर्न गर्नुभयो भने तपाईँ कहाँ आइपुग्नुहुन्छ त? साउथ वेस्टमा आइपुग्नुहुन्छ, अर्थात् दक्षिण पश्चिममा आइपुग्नुहुन्छ। तपाईँको सही उत्तर अप्सन डी भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त साथीहरू? बुझ्नुभयो? क्लियर छ? धेरैले डिस्टेन्स एन्ड डिरेक्सन एकदमै गाह्रो लाग्ने टपिक भनिराख्नु भएको हुन्छ है, तर एकदमै बेस्ट एप्रोचका साथ म सिकाउँछु। जुनसुकै टपिकमा पनि तपाईँहरूलाई एकदम सजिलो कुन एप्रोचबाट हुन्छ ती सबै तरिकाहरू म मजाले सिकाउँछु, चिन्ता नमान्नुहोस् है त। डायग्राम बनाउन सिक्नुहोस्, किनभने डायग्राम बनाउनै जानिएन भने डिस्टेन्स एन्ड डिरेक्सन बुझिँदैन, तर आवश्यक पर्ने ठाउँमा डायग्राम बनाउनु, सबै ठाउँमा डायग्राम बनाउन पनि जरुरी हुँदैन है। यसमा सबैजना क्लियर हुनु भएको छ नि भन्नुहोस् त? यसमा सबैजना क्लियर हुनुहुन्छ है? यसमा सबै साथीहरूले बुझ्नु भएको छ। ल म नेक्स्टमा गएँ। हेर्नुहोस्, सुधा 75 मिटर उत्तर हिँड्छिन् अरे। हेर्नुहोस् त, सुधा के 75 मिटर उत्तर हिँड्छिन्। अब क्वेसनले जे भन्छ त्यही अनुसार चाहिँ के गर्ने, प्लटिङ गर्दै जाने। 75 मिटर उत्तर हिँडिन् भनेपछि कता गइन् त? माथितर्फ गइन्, माथितर्फ 75 मिटर गइन्। बायाँतर्फ अब यहाँ घडीको सुई राख्ने भने सुई त यसरी घुम्छ, यो दायाँ हुन्छ भनेपछि यता आउनु पर्यो, लेफ्ट बायाँ भनेको यता भयो। यतातिर कति आइन् त? 25 मिटर आइन्। कति आइन्? 25 मिटर अगाडि जान्छन्। फेरि बायाँतर्फ 80 मिटर अगाडि। अब यहाँबाट पनि बायाँ, यहाँ घडी राख्ने भने सुई त यसरी घुम्छ होइन, यो राइट टर्न हुन्छ भने बायाँ भनेको त तल आउनु पर्यो, तल 80। यो 75 हो भनेपछि 80 त के हुन्छ, 75 भन्दा अलि लामै उनीको 80 त होइन, त्यही भएर यो 75 हो भने ल यो 80, यहाँ कति हिँडिन् त उनी 80 चाहिँ हिँडिन् है त, उनी के गरिन् 80 हिँडिन्। अब के त भन्दा 80 मिटर अगाडि बढेपछि 45 डिग्रीको कोण बनाएर दायाँतर्फ अगाडि बढ्यो। अब धेरैले यो बिगार्ने ठाउँ है साथीहरू, म जे भन्छु यो कुरा एकदमै ख्याल गर्नुभयो भने यो टाइपमा तपाईँहरू झुक्किनुहुन्न कहिले पनि है त। ल हेर्नुहोस्, अब यो व्यक्तिलाई के गर्नु छ, यहाँबाट 45 डिग्री दायाँ टर्न गराउनु छ, 80 मिटर मुभ गरेपछि 45 डिग्री दायाँ टर्न। अब मलाई तपाईँहरूले भन्नु पर्यो, अब 45 डिग्री दायाँ टर्न भनेको यो हो कि 45 डिग्री दायाँ टर्न भनेको यो हो कि अथवा 45 डिग्री दायाँ टर्न भनेको तपाईँको 2 हो त? ल यो 1 हो कि 2 हो त 45 डिग्री दायाँ टर्न? ल भन्नुहोस्, धेरै यसमा झुकिएको मैले पाएको छु है, धेरै साथीहरू यसमा मैले झुकिनु भएको पाएको छु। जिन्दगीमा कहिले पनि कन्फ्युज नहुने गरी बताइदिनेवाला छु, जिन्दगीमा कहिले पनि नझुकिने गरी बताइदिँदैछु। यदि कोही कन्फ्युजन हुनुहुन्छ भने ल, धेरै साथीहरूले 2 भनिराख्नु भएको छ, तर कतिपयले मैले यसमा कन्फ्युजन देखाएको छु। एकजना साथीले 1 पनि भन्दै हुनुहुन्छ र अर्को साथी आउनुभयो जसले 1 भन्दै हुनुहुन्छ। हो, धेरैजना कन्फ्युजन भएको मैले पाएको छु है त। त्यसपछि अब जिन्दगीमा कन्फ्युजन कहिले पनि नहुने गरी म तपाईँहरूलाई बताउँदैछु है, ध्यान दिएर सुन्नुहोस्। जिन्दगीमा कहिले पनि कन्फ्युजन नहुने गरी बताउँछु, ध्यान दिएर सुन्नुहोस् है त। कहिले पनि लाइफमै कन्फ्युज नहुने गरी बताउँछु। हेर्नुहोस्, यो व्यक्ति कता आइरहेको छ त भन्दा हेर्नुहोस् त, तलतर्फ आइरहेछ है। तलतर्फ कति मिटर आयो? 80 मिटर आयो। अब यो व्यक्ति दायाँ बायाँ कतै नलागेको भए यो 80लाई प्रोडक्सन गर्नुहोस् त, यो त अझै तल आइरहेको हुन्थ्यो। भनेदेखि जुन पोइन्टबाट व्यक्ति टर्न गर्छ, ध्यान दिएर सुन्नुहोस्, जुन पोइन्टबाट व्यक्ति टर्न गर्छ त्यो पोइन्टमा तपाईँले के गर्ने त, इस्ट वेस्ट नर्थ र साउथ खिचिहाल्ने है। इस्ट वेस्ट नर्थ र साउथ खिच्ने, जुन पोइन्टबाट व्यक्ति टर्न गर्छ त्यो पोइन्टमा इस्ट वेस्ट नर्थ साउथ खिच्ने। अब हेर्नुहोस्, यो व्यक्ति कतै पनि टर्न नगरेको भए कता जाँदै थियो? हेर्नुहोस् त, यता जाँदै थियो, तल झर्दै थियो होइन। यो व्यक्ति कतै पनि टर्न नगरेको भए त यता जाँदै थियो भने यो दिशाबाट, अब यो तलको दिशाबाट तपाईँले के गर्नुपर्छ, 45 डिग्रीको राइट टर्न। भनेको मतलब साउथबाट अब तपाईँले के गर्नु पर्यो त, 45 डिग्रीको एउटा राइट टर्न गर्दाखेरि यो कहाँ आइपुग्ने भयो त साथीहरू भन्दा साउथ वेस्टमा आइपुग्ने भयो। कहाँ आइपुग्ने भयो? साउथ वेस्टमा, अर्थात् दक्षिण पश्चिममा आइपुग्ने भयो। तपाईँको सही उत्तर के भयो त साथीहरू भन्दा दक्षिण पश्चिम भयो। बुझ्नुभयो? कुनै पनि व्यक्तिलाई कतै पनि टर्न गराउनु छ भने तपाईँले के बुझ्नुपर्छ भने त्यो व्यक्ति कतै पनि टर्न नगरेको भए कुन डिरेक्सनमा गइरहेको थियो त्यो डिरेक्सनतर्फ प्रोड्युस गरेर डटेड लाइन बनाएर त्यो डिरेक्सनबाट चाहिँ अब टर्न गर्ने हो है त। यो कुरा कहिले पनि तपाईँहरू नझुक्किनुहोस् है। धेरैले यो झुकिएर चाहिँ बिगारिराख्नु भएको हुन्छ, अब बिगार्नु हुँदैन है, अब बिगार्नु हुँदैन। ल अब ट्रिक हेर्नुहोस्, यसको ट्रिक बताइहाल्छु म। म छु त ट्रिक आइहाल्छ है, म छु त ट्रिक नआउने कुरै छैन, म छु भने आइक्यूमा ट्रिक आइहाल्छ। ल हेर्नुहोस्, के भन्नु त भने उनी बायाँतर्फ, यहाँ कति बायाँतर्फ कति डिग्री भनेको छैन, भनेको छैन भने के त एउटा -90 को टर्न भयो, ठिक छ, एउटा -90 को टर्न भयो। फेरि बायाँतर्फ हेर्नुहोस् त, फेरि बायाँतर्फ अर्को -90 को टर्न आयो। अब दायाँतर्फ हेर्नुहोस् त, अब बनाएर 45 डिग्रीको कोणमा दायाँतर्फ भनेपछि प्लस के भयो त 45 डिग्री भयो, ठिक छ। भनेपछि -180 प्लस 45 गर्दाखेरि त माइनसको 135 डिग्री नेट टर्न भयो कि भएन? अर्थात् यो भनेको 135 डिग्री के त क्लकवाइज कि anti clockwise? Anti clockwise turn बाँकी भयो। भनेपछि अब गाह्रो कुरो के छ भन्नु त मलाई, यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। सुरुमा व्यक्ति कता फर्किरहेको थियो हेर्नुहोस् त, नर्थतिर अगाडि बढाएको छ नि त, सुरुमा त उत्तरतिर गएको छैन। अब दुनियाँ दिवाना केही गर्नै पर्ने, एउटा 135 डिग्रीको एन्टी क्लकवाइज टर्न गर्ने, 90ले वेस्टमा पुर्यायो, अरू 45 आउनु पर्यो। भनेपछि यहाँबाट तपाईँले के गर्नुभयो त अब 135 डिग्रीको एन्टी क्लकवाइज टर्न गर्नुभयो भने अब तपाईँ साउथ वेस्टमै आउनुभयो कि भएन ल भन्नुहोस् त मलाई, साउथ वेस्टमै आउनुभयो। र ट्रिक बुझ्यो कि बुझेन ल भन्नुहोस् त, ट्रिक एकपटक हेर्नुहोस् है, ट्रिक एकचोटि हेर्नुहोस् त ल, जसले बुझ्नु भएन हेर्नुहोस्। यहाँ एउटा बायाँ टर्न गरेको छ, फेरि यहाँ अर्को बायाँ टर्न गरेको छ है। एउटा बायाँ भनेको -90, अर्को बायाँ भनेको -90, अनि लास्टमा के गरेको छ 45 डिग्रीको कोण बनाएर दायाँ गएको छ प्लसको 45, भनेपछि -180 प्लस 45 भनेको -135 डिग्री, -135 डिग्री भनेको 135 डिग्रीको एन्टी क्लकवाइज टर्न बाँकी रह्यो। सुरुमा व्यक्ति उत्तर गइरहेको थियो, अब यो दुनियाँ दिवाना गर्नै परेन, उत्तरबाट एउटै 135 डिग्रीको एन्टी क्लकवाइज टर्न गर्दा भयो कि भएन? त्यही भएर कतिपय साथीहरूलाई सर अघि यता गएको ठिक थियो कि जस्तो लागिरहेको थियो भने मैले यो ट्रिकबाट पनि प्रमाणित गरिदिएँ कि यदि तपाईँले एउटा 45 डिग्रीको राइट टर्न भन्दा यता बनाउनु भएको थियो भने गलत थियो। कतिपय किताबले नै सल्युसन पनि गलत राखेका छन् भने कतिपय केसमा चाहिँ यो पढाउँदाखेरि नै यो लेफ्ट राइटको कन्सेप्ट पनि गलत पढाइएको भेटिएको छ है। त्यही भएर पढ्दाखेरि अलिकति क्लियर भएर बेसी कुरा सबै बुझेर आफू यो चाहिँ मैले गरेको ठिक हो है भन्ने भएर चाहिँ के गर्नुपर्छ, त्यही अनुसारका ट्रिकहरूमा मात्रै के गर्नुपर्छ, फलो गर्नुपर्छ है। भयो, यो सबैले बुझ्नुभयो होइन? यो सबैले बुझ्नु भएको छ। ल नेक्स्ट क्वेसन हेर्नु। अब हेर्नुहोस्, यहाँनिर मैले डाइरेक्ट ट्रिक किन लगाउन पाएँ भन्दा अन्तिममा मलाई केसँग फाइनल डिरेक्सनसँग मात्रै सरोकार छ, डिस्टेन्समा फाइनलमा केही पनि निकाल्नु पर्ने नभएकोले गर्दाखेरि डाइरेक्ट मैले ट्रिकबाट गर्न सक्छु है त, डिरेक्सनको चाहिँ एङ्गल नेट रिजल्टबाट गर्न सक्छु। अब हेर्नुहोस्, अब यहाँनिर तपाईँको के छ त भन्दा आशिष पूर्वतर्फ हिँड्न प्रारम्भ गर्यो, त्यसपछि के भयो त भन्दाखेरि आफू हिँडिरहेको दिशाबाट ऊ 135 डिग्री बायाँ घुम्यो र हिँड्न सुरु गर्यो। अन्त्यमा आफू हिँडिरहेको दिशाबाट 45 डिग्री दायाँ मोडेर हिँड्न सुरु गर्यो भने हाल कुन दिशामा गइरहेको छ भनेर तपाईँलाई भनेको छ। त्यसो भने पहिला यसको डायग्राम बनाएर गर्न सिकाउँछु, त्यसपछि डाइरेक्ट ट्रिक सिकाउँछु है त। हेर्नुहोस्, आशिष पूर्वतर्फ हिँड्न प्रारम्भ गर्यो, पूर्वतर्फ हिँड्यो, हेर्नुहोस् त, पूर्वतर्फ हिँड्न प्रारम्भ गर्यो, केही दूरी हिँड्यो, आफू हिँडिरहेको दिशाबाट 135 डिग्री बायाँ घुम्यो। अब हेर्नुहोस्, मानौ यो कतै पनि टर्न नगरेको भए त पूर्वतिर नै जाँदै थियो। जुन पोइन्टबाट टर्न गर्छ त्यो पोइन्टमा डटेड लाइन बनाउने, त्यो पोइन्टमा डटेड लाइन बनाएर के गर्ने, इस्ट वेस्ट नर्थ साउथ त्यहीँनिर बनाउने है त। अब हेर्नुहोस् त, अब के भयो, 100 जुन पूर्वतिर गइरहेको थियो यहाँबाट 135 डिग्री बायाँ घुम्यो, बायाँ भनेको त यहाँबाट घडीको सुईको विपरीत दिशाको टर्न हो। भनेपछि तपाईँको के हुन्छ, नाम 90ले त यो डिरेक्सनमा ल्याउँछ भने अरू 45 ल्याउनु पर्यो। भनेपछि अब उसले के गर्यो त 135 डिग्री, हेर्नुहोस् त, 135 डिग्रीको बायाँ टर्न गरेर 135 डिग्रीको बायाँ टर्न गर्दा यहाँ आयो, यसमा केही ऊ के गर्यो अगाडि बढ्यो है त, यसमा केही अगाडि बढ्यो, हिँड्न सुरु गर्यो। ल अब अन्त्यमा आफू हिँडेर दिशाबाट 45 डिग्री दायाँ मोड्यो, अर्थात् यही दिशामा पनि हिँडिरहेन, यही दिशामा पनि हिँडिरहेन, यहाँ पनि उसले चेन्ज गरेको छ। भनेपछि जुन पोइन्टबाट चेन्ज गर्ने हो, जुन पोइन्टबाट डिरेक्सन चेन्ज गर्छ त्यसमा के गर्ने, इस्ट वेस्ट नर्थ साउथ बनाइहाल्ने, के गर्ने, इस्ट वेस्ट नर्थ साउथ बनाइहाल्ने। यो कतै पनि टर्न नगरेको भए यो दिशामा जाँदै थियो, यो दिशामा अगाडि बढ्दै थियो भने अब यहाँबाट 45 डिग्री दायाँ मोड्नु पर्यो। यहाँ घडी राखेर सुई कता घुम्छ, यतातिर घुम्छ, भनेपछि यहाँबाट 45 डिग्रीको टर्न गरेर हेर्नुहोस् त अगाडि बढ्यो, 45 डिग्रीको टर्न गरेर यहाँबाट अगाडि बढ्यो, 45 डिग्रीको टर्न गर्यो र अगाडि बढ्यो भने अब कुन दिशामा गइरहेको हुने भयो त, नर्थमा है, उत्तर दिशातर्फ गइरहेको हुने भयो। तपाईँको सही उत्तर यसको उत्तरै भयो, जुन कहाँ छ अप्सन सी छ। चित्रमा खिच्न सिक्नु पर्यो है त, जानकारीलाई चित्रमा खिच्न सिक्नु पर्यो, चित्र बनाउन जान्नु एकदम अनिवार्य छ, चित्र बनाउनु पर्यो है त। अब चित्र बुझिसकेपछि अब म छु त ट्रिक सँगै आउँछ। डायग्राम बनाउन क्लियर भयो, कतिले डायग्रामै बनाउन जाने आउँदैन है, ल डायग्राम बनाउन पनि सिकाइदिएँ। अब ट्रिक हेर्नुहोस् त, 135 डिग्री बायाँ घुम्यो भन्नुको मतलब माइनसको 135 डिग्री, ठिक छ, माइनसको 135 डिग्री। अब के भयो त भन्दाखेरि प्लसको के भयो त 45 डिग्री, प्लसको के 45, यहाँभन्दा अरू दायाँ टर्न बायाँ टर्न छैन, भन्नुको मतलब माइनसको के भयो 90 डिग्री, अर्थात् 90 डिग्री एन्टी क्लकवाइज भयो। नेट टर्न भनेको 90 डिग्री एन्टी क्लकवाइज भयो। सुरुमा व्यक्ति कुन दिशामा गइरहेको थियो भन्नुहोस् त, सुरुमा व्यक्ति कुन दिशामा गइरहेको थियो, यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, साउथ हो। सुरुमा व्यक्ति इस्टमा गइरहेको थियो भने यहाँबाट अब 90 डिग्रीको के गरिदिने, एन्टी क्लकवाइज टर्न गरिदिने हो भने कहाँ पुग्नुभयो त तपाईँ? अब नर्थतर्फ पुग्नुभयो कि भएन भन्नुहोस् त? अब उत्तरतिर पुग्नु, अबको डिरेक्सन तपाईँको के भयो त? उत्तर भयो। ल भन्नुहोस्, ट्रिक पनि बुझ्यो कि बुझेन साथीहरू? ल भन्नुहोस्, ट्रिक पनि बुझ्नुभयो। पहिले डायग्राम बनाउन सिक्नुहोस् है। डायग्राम बनाउनै जान्नु भएको छ भने डिस्टेन्स एन्ड डिरेक्सन बुझ्नुभयो भन्ने कुरा मान्न सकिँदैन। त्यही भएर पहिलो कुरा डायग्राम बनाउन जान्ने, सँगसँगै ट्रिक पनि सिक्ने। फाइनलमा यदि तपाईँलाई डिस्टेन्ससँग सरोकार छैन, मात्रै डिस्टेन्स डिरेक्सन निकाल्नु छ भने नेट टर्नको कन्सेप्टबाट जाने, एकैछिनमा तपाईँको एन्सर आइहाल्छ। पुरै चित्र बनाउनु जरुरी पनि हुँदैन है। ल यो पनि गाह्रो होइन, यो पनि गाह्रो होइन, कन्सेप्ट बुझ्नुहोस् है त। यति डिग्री टर्न गर्यो भन्दा कता जानुपर्छ भन्ने कुरै बुझिएन भन्दा फेरि डिस्टेन्स एन्ड डिरेक्सन कहिल्यै बुझिन्न नि। त्यही भएर यो पनि बुझ्नुहोस्, तर एक्जाममा यो फर्मेटको क्वेसन आयो गर्ने चाहिँ फेरि नेट टर्नको कन्सेप्टबाट गर्ने हो। ल अर्को हेर्नुहोस्, प्रेम पूर्वतर्फ गइरहेको छ। ल हेर्नुहोस् है, फेरि डायग्राम बनाउन तपाईँलाई कन्फिडेन्स बढोस् भन्नका लागि गर्दैछु। प्रेम पूर्वतर्फ गइरहेको छ, ल यो पूर्व हो, केही दूरी पार गर ल, केही दूरी गयो, त्यसपछि त टर्न गरिरहेको छ। भनेपछि यो हेर्नुहोस् त, कतै पनि टर्न नगरेको भए त पूर्वतिरै जाँदै थियो होइन, कता जाँदै थियो? पूर्वतिरै जाँदै थियो। जुन पोइन्टबाट टर्न गर्छ त्यो पोइन्टमा इस्ट वेस्ट नर्थ साउथ बनाइदिने। अब यो पोइन्टबाट उसले के गर्यो त भन्दा 45 डिग्री बायाँ मोडिएर हिँड्न सुरु गर्यो। यहाँबाट 45 डिग्री बायाँ मोडियो, हेर्नुहोस् त, यहाँबाट के गर्यो त 45 डिग्रीको के गर्यो, लेफ्ट टर्न गर्यो, 45 डिग्री बायाँ मोडिएर हिँड्न सुरु गर्यो। ल 45 डिग्री बायाँ मोडिएर हिँड्न सुरु गर्यो, पुनः केही दूरी पार गरेपछि 90 डिग्री बायाँ मोडिएर हिँड्न सुरु गर्यो। ल हेर्नुहोस्, अब यहाँबाट ऊ कतै पनि टर्न नगरेको भए, यहाँबाट ऊ कतै पनि टर्न नगरेको भए त यो दिशामा गइरहेको थियो। जुन पोइन्टबाट टर्न गर्छ त्यो पोइन्टमा के गर्ने, इस्ट वेस्ट नर्थ साउथ खिचिहाल्ने। यो पोइन्टमा इस्ट वेस्ट नर्थ साउथ खिचिहाल्ने, ठिक छ। अब हेर्नुहोस् त, यो व्यक्ति कतै टर्न नगरेको भए यो दिशामा गइरहेको थियो भने अब यहाँबाट उसले के गर्नु पर्छ, 90 डिग्री बायाँ मोड्नु पर्यो। 90 डिग्री बायाँ भनेको यहाँ घडी राख्ने भने घडीको सुई त यता घुम्छ भनेपछि बायाँ टर्न भनेको त यता हो, 45ले यहाँ पुर्याउँछ, 90 जानको लागि अरू 45 जानु पर्यो। भनेपछि यहाँबाट तपाईँले के गर्नुभयो, अब 90 डिग्रीको एन्टी क्लकवाइज टर्न गरेर तपाईँ अगाडि बढ्नुभयो भने अब तपाईँ कुन दिशामा अगाडि बढ्नुभयो त भन्दा नर्थ वेस्ट अर्थात् उत्तर पश्चिम दिशामा तपाईँ अगाडि बढ्नुभयो। यसको एन्सर के रहेछ त साथीहरू भन्दा उत्तर पश्चिम दिशा रहेछ। के रहेछ त? उत्तर पश्चिम दिशामा चाहिँ यो मान्छे अगाडि बढ्यो भनेर भन्न सक्छ। अब ट्रिक है त, अब ट्रिकमा जाने, अब ट्रिक ल 45 डिग्री बायाँ मोडियो भन्नुको मतलब माइनसको 45 डिग्री। फेरि तपाईँको के गर्यो त 90 डिग्री बायाँ नै मोडियो भन्नुको मतलब माइनसको 90 डिग्री। यहाँ दायाँ टर्न कुनै पनि छ छैन, भन्नुको मतलब माइनसको 135 डिग्री आयो। के आयो त माइनसको 100 कति आयो 35 डिग्री, अर्थात् 135 डिग्री तपाईँको के आयो त एन्टी क्लकवाइज आयो। व्यक्ति सुरुमा कुन दिशामा गइरहेको थियो हेर्नुहोस् त, व्यक्ति सुरुमा यो तपाईँको इस्ट हो, यो तपाईँको वेस्ट हो, यो तपाईँको नर्थ हो, यो तपाईँको साउथ हो। व्यक्ति सुरुमा इस्टतिर गइरहेको थियो, कता त इस्टतिर गइरहेको थियो। अब दुनियाँ दिवाना टर्न गर्नै परेन, एउटै 135 डिग्रीको एन्टी क्लकवाइज टर्न गर्ने, 90ले नर्थमा ल्याउँछ लेफ्टतिर होइन। अब 135 जानु, अरू 45 जानु पर्यो र 135 डिग्रीको लेफ्ट टर्नले डाइरेक्ट अब नर्थ वेस्टमा ल्यायो कि ल्याएन भन्नुहोस् त। ल डाइरेक्ट अब नर्थ वेस्टमा ल्यायो, त्यही भएर उत्तर पश्चिम चाहिँ तपाईँको के भयो त करेक्ट एन्सर भयो। ठिक छ, यसको सही उत्तर के भयो त भन्दाखेरि उत्तर पश्चिम यसको सही उत्तर भयो। ल रमेश पूर्वतर्फ हिँड्न सुरु गर्यो अरे। रमेश के त पूर्वतर्फ हिँड्न सुरु गर्यो र 15 मिटर हिँडेपछि बायाँ फर्किएर पुनः 15 मिटर हिँड्यो। त्यसपछि 135 डिग्रीको कोणमा घडीको सुईको दिशातर्फ मोडिएर थप 30 मिटर हिँड्यो। अन्त्यमा आफ्नो दायाँतर्फ मोडिएर 10 मिटर हिँडेपछि आफ्नो घरमा पुग्यो। यहाँ त डिस्टेन्स पनि दिएको छ दिनलाई त, तर अन्तिममा चाहिँ के सोध्यो त डिरेक्सन मात्रै सोध्यो। अन्तिममा चाहिँ यसले डिरेक्सन मात्रै सोध्यो भनेपछि अब तपाईँले यसलाई पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा ट्रिकबाटै पनि गर्न सकिहाल्नुहुन्छ। डाइरेक्ट डिस्टेन्स सोधेको छैन नि त, त्यही भएर ट्रिकबाटै गर्न सक्नुहुन्छ। तर तपाईँ पहिलो त डायग्राम बनाएर जानुहोस्, किनभने अहिले त सिक्दै हुनुहुन्छ। पहिलो कुरा डायग्राममा क्लियर हुनुहोस्। डायग्राम तपाईँले क्लियरली बुझिसकेपछि, अनि हामी ट्रिकबाट पनि गरौँला है त, अनि हामी ट्रिकबाट पनि गरौँला। र सबैले गरेर एकचोटि एन्सर निकाल्ने प्रयास गर्नुहोस् त, कतिको यो कन्सेप्ट बुझ्नुभएछ भन्ने कुरा यहाँबाट पनि थाहा लाग्छ। र सबै साथीहरूले सल्भ गरेर यसको एन्सर भन्न प्रयास गर्नुहोस्। ल ल त्यसमा हेर्नुहोस् है त, पहिलो डायग्राम बनाएर गर्न सिकाउँछु, त्यसपछि ट्रिकबाट सिकाउँछु। रमेश पूर्वतर्फ हिँड्न सुरु गर्यो। हेर्नुहोस् त, रमेश कता थाहा छ, पूर्वतर्फ हिँड्न सुरु गर्यो, 15 मिटर हिँडेपछि भनेर चाहिँ ल ठिक छ।
15 मिटर हिँडेछ, पूर्वतर्फ 15 मिटर हिँडेछ। त्यसपछि बायाँ मोडियो, पूर्वतर्फ गइरहेको व्यक्ति बायाँ मोडिँदा त कता जाने भयो त? माथि जाने भयो। माथितिर कति हिँड्यो त भन्दा फेरि माथितिर बायाँ फर्केर कति हिँड्यो? पुनः 15 मिटर हिँड्यो। ल यता माथि फर्केर पनि के गर्यो त? पुनः यो 15 मिटर नै हिँड्यो। त्यसपछि 135 डिग्रीको कोणमा घडीको सुईको दिशातर्फ मोडियो। अब हेर्नुहोस्, यो व्यक्ति कतै पनि टर्न नगरे भए कता जाँदै थियो? यो डिरेक्सनमा जाँदै थियो, माथितिर जाँदै थियो। यहाँबाट 135 डिग्री क्लकवाइज घुमाउनु पर्यो। जुन पोइन्टबाट टर्न गराउने हो त्यो पोइन्टमा के गर्ने? इस्ट वेस्ट नर्थ साउथ बनाउने। अब यहाँ माथि गइरहेकोलाई 135 डिग्री क्लकवाइज घुमाउनु पर्यो भनेपछि यो दिशामा लानु पर्यो, 90 ले यहाँ पुर्याउँछ, अरू 45 लानु पर्यो। भनेपछि यहाँबाट हेर्नुहोस् त यसरी उसले के गर्यो त भन्दा अब 135 डिग्रीको टर्न गर्यो। 135 डिग्रीको टर्न कोणमा घडीको सुईको दिशातर्फ मोडिएर थप कति हिँड्यो त? 30 मिटर हिँड्यो। थप कति हिँड्यो? 30 मिटर हिँड्यो। अन्त्यमा आफ्नो दायाँतर्फ मोडिएर 10 मिटर हिँड्यो। अब हेर्नुहोस्, यो पोइन्टबाट उसले टर्न गर्दैछ, जुन पोइन्टबाट टर्न गर्ने हो त्यो पोइन्टमा के गर्ने? इस्ट वेस्ट नर्थ साउथ बनाइदिने भनेर भनेको छ होइन। त्यो पोइन्टमा के गरिदिने? इस्ट वेस्ट नर्थ साउथ बनाइदिने, इस्ट वेस्ट नर्थ साउथ बनाइदिने। अब यो व्यक्ति कतै टर्न नगरेको भए त यो डिरेक्सनमा गइरहेछ, हेर्नुहोस् त यो तलको डिरेक्सनमा गइरहेछ भने यहाँबाट अब के गर्नु पर्यो? अन्त्यमा दायाँतर्फ मोडियो। कति डिग्रीमा मोडियो भनेको छैन, दायाँतर्फ मोडियो भनेको मतलब कति डिग्रीमा मोडियो त? 90 डिग्रीमा मोडियो भन्ने बुझ्ने, एउटा राइट टर्न लियो भन्ने बुझ्ने। भनेपछि यो यहाँबाट एउटा राइट टर्न लिँदा यो दिशामा आइपुग्छ, यो भनेको तपाईँको साउथ वेस्ट हुन्छ। साउथ वेस्ट अर्थात् दक्षिण पश्चिम चाहिँ तपाईँको यसको सही उत्तर हुन्छ। धेरै साथीहरूले यसको सही उत्तर त अघि नै कमेन्ट गरिसक्नु भएकै छ। यदि तपाईँले डायग्राम बनाउनु पर्यो भने तपाईँलाई समस्या हुन्छ र त्यसो भने अब ट्रिकबाट गरौँ, किनभने फाइनलमा त डिस्टेन्स त सोधेको छैन, मात्रै डिरेक्सन छ। त्यसो भने अब ट्रिकबाट गर्दाखेरि के के टर्न लिएको छ त हेर्नुहोस् त। रमेश पूर्वतर्फ हिँड्न सुरु गर्यो, 15 मिटर हिँडेपछि बायाँ फर्किएर भनेपछि यहाँनिर के गर्यो? एउटा 90 डिग्रीको लेफ्ट टर्न लियो होइन, एउटा 90 डिग्रीको लेफ्ट टर्न लियो, माइनसको 90 डिग्री भयो। अब प्लसको कति भयो त? 100 कति भयो त? 35 चाहिँ डिग्री भयो होइन। प्लसको के भयो त? 135 डिग्री भयो होइन, घडीको सुईको दिशातर्फ भनेको क्लकवाइज भयो। अन्त्यमा आफ्नो दायाँतर्फ मोडिएर 10 मिटर, अब दायाँतर्फ मोडियो अन्तिममा भनेको मतलब प्लसको के भयो त? 90 डिग्री भयो। प्लसको के भयो त? 90 डिग्री भयो, ठिक छ। अब यो माइनसको 90 डिग्री र प्लसको 90 डिग्री त क्यान्सल भइहाल्यो, के बाँकी रह्यो? 135 डिग्री पोजिटिभ भनेपछि क्लकवाइज टर्न बाँकी रह्यो। त्यसो अब दुनियाँ दिवाना केही गर्नै परेन त, छँदैछ त हाम्रो। यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। सुरुमा व्यक्ति कुन दिशामा थियो? इस्ट दिशामा थियो। अब यहाँबाट 135 डिग्रीको क्लकवाइज टर्न गर्दैछ, यहाँबाट 135 डिग्री 90ले साउथमा पुऱ्यायो, अरू 45 जानु पर्यो भनेपछि यहाँबाट के गर्यो त? 135 डिग्रीको टर्नमा जाँदै गर्दा यो व्यक्ति अब कहाँ पुग्छ त भन्दा साउथ वेस्ट पुग्छ। ल हेर्नुहोस् त कति सजिलै एन्सर आउँछ है, कति सजिलै एन्सर आउँछ। भयो, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? ल भन्नुहोस् त, अब बुझ्नुभयो? सबैलाई क्लियर भयो कि भएन? ल फटाफट भन्नुहोस् है, कन्सेप्ट बुझ्न जरुरी छ है साथीहरू। कन्सेप्ट नबुझिकन घोक्नेले आइक्यू राम्रो गर्दैन, कन्फर्म हुनुहोस्। घोक्नका लागि कति क्वेसन घोक्नुहुन्छ त्यही भएर बुझ्नुपर्छ, बुझेर पढ्नुहोस्। जुन दिनदेखि आइक्यू बुझेर पढ्न थाल्नुहुन्छ एकदम सजिलो लाग्छ है। अब यो खरिदारलाई 2069 मा सोधेको क्वेसन छ, हेर्नुहोस् है यहाँ। यदि दक्षिण पूर्वलाई उत्तर भनिन्छ, उत्तर पूर्वलाई पश्चिम भनिन्छ र अगाडि पनि यस प्रकारको परिवर्तनको क्रम जारी राख्ने हो भने पश्चिमलाई के भनिन्छ भनेर भनेको छ। ल यदि दक्षिण पूर्वलाई उत्तर भनिन्छ, अब यो क्वेसन कसरी गर्ने हेर्नुहोस् है त। यो क्वेसन कसरी गर्ने भन्ने कुरा सिकाउँछु। ल मैले मेन डिरेक्सनहरू पनि बनाएँ र सब डिरेक्सनहरू पनि बनाएँ। यो मेरो इस्ट हो होइन, यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो, यो नर्थ इस्ट हो, यो नर्थ इस्ट हो, त्यसै गरी यो साउथ इस्ट हो, त्यसै गरी यो तपाईँको साउथ वेस्ट हो र यो तपाईँको के हो त? नर्थ वेस्ट हो। यो के हो त? नर्थ वेस्ट हो। यो के हो त? नर्थ वेस्ट हो। ल त्यसो भने अब हेर्नुहोस् त, यदि दक्षिण पूर्वलाई उत्तर भनिन्छ अरे, हेर्नुहोस् दक्षिण पूर्व कुन हो त? यो दक्षिण पूर्व त यो, यसलाई उत्तर भनिन्छ अरे। अब यसलाई उत्तर भन्न कति बेला पाइन्छ हेर्नुहोस् त, यसलाई उत्तर भन्न कति बेला पाइन्छ भन्नु त साउथ इस्टलाई नर्थ बनाउन त कि त तपाईँ राइटबाट यति डिग्री टर्न गर्नु पर्यो, होइन भने लेफ्टबाट यति। अब लेफ्टबाट बाटो छोटो छ त्यही भएर लेफ्टबाट जाउँ। लेफ्टबाट जाँदा साउथ इस्टलाई नर्थ भन्न कति बेला पाइन्छ भन्दाखेरि हेर्नुहोस् त, जति बेला यसलाई 90 डिग्री र अरू 45 डिग्री भनेको 135 डिग्रीको एन्टी क्लकवाइज टर्न गरिदिने हो भने हेर्नुहोस् त, साउथ इस्टलाई 135 डिग्री एन्टी क्लकवाइजको टर्न गर्यो भने यो के हुन्छ त? नर्थ हुन्छ। अब उत्तर पूर्वलाई पश्चिम भनिन्छ। हेर्नुहोस् त, यो उत्तर पूर्व हो, यो उत्तर पूर्व हो, यो उत्तर पूर्वलाई पश्चिम भन्नको लागि हेर्नुहोस् त, यो पनि के हो त 135 डिग्रीको एन्टी क्लकवाइज टर्न गर्नु पर्यो कि परेन? पर्यो। र अगाडि पनि यस प्रकारको परिवर्तन क्रम जारी राख्ने भने अब पश्चिमलाई के भनिन्छ भन्दैछ भनेपछि पश्चिमलाई पनि अब के भन्न पाइयो त भन्दा 135 डिग्री एन्टी क्लकवाइज टर्न गर्दा जे भन्छ त्यही भन्न पाइयो। अब एन्टी क्लकवाइज भनेको यो दिशा भनेपछि यसलाई अब तपाईँले 135 डिग्री एन्टी क्लकवाइज टर्न गर्दाखेरि यो डिरेक्सनमा गयो, यो डिरेक्सनमा गयो होइन, यो डिरेक्सनमा गयो। 135 डिग्रीको एन्टी क्लकवाइज टर्नले जुन के हुन्छ साउथ इस्ट, जुन तपाईँको के हुन्छ साउथ इस्ट हुन्छ, अर्थात् दक्षिण पूर्व हुन्छ। ठिक छ, जुन तपाईँको के भयो त भन्दा दक्षिण पूर्व भयो। जसले बुझ्नु भएन तपाईँहरूले एकचोटि फेरि सुन्नु है मलाई, ल जसले बुझेन ल हेर्नुहोस् यो क्वेसनले के भन्दैछ भने हेर्नुहोस् त, यदि के भनिन्छ अरे भन्दाखेरि हेर्नुहोस् त, यदि के भनिन्छ भन्दाखेरि दक्षिण पूर्वलाई उत्तर भनिन्छ अरे, साउथ इस्टलाई के भन्नुपर्छ अरे नर्थ भन्नुपर्छ। साउथ इस्टलाई नर्थ भन्नको लागि कसरी पोसिबल छ? यो वाला लाइनलाई हेर्नुहोस् त, यो साउथ इस्टवाला लाइनलाई 45 डिग्री, अरू 45, अरू 45, अर्थात् एन्टी क्लकवाइज डिरेक्सनमा 135 डिग्री घुमायो भने हेर्नुहोस् त, यो साउथ इस्टलाई एन्टी क्लकवाइज डिरेक्सनमा 135 डिग्री घुमायो भने यो अब नर्थ बन्छ कि बन्दैन भन्नुहोस् त। यो साउथ इस्टलाई 135 डिग्री एन्टी क्लकवाइज टर्न गरायो भने यो नर्थ बन्छ कि बन्दैन ल भन्नुहोस् मलाई। यो साउथ इस्टलाई 135 डिग्री एन्टी क्लकवाइज टर्न गर्यो भने नर्थ बन्छ। त्यसै गरी उत्तर पूर्वलाई पश्चिम भनिन्छ भन्दैछ। उत्तर पूर्व भनेको त यो, उत्तर पूर्व भनेको त यो डिरेक्सन हो। यसलाई पश्चिम भन्न कति बेला पाइन्छ हेर्नुहोस् त, यहाँबाट यहाँ यसलाई यो लाइनलाई यति घुमाउनु पर्यो। यो भनेको के हो त फेरि पनि 135 डिग्री नै हो कि होइन? हो, 135 डिग्री नै हो भनेपछि कुनै पनि डिरेक्सनलाई अब 135 डिग्री एन्टी क्लकवाइज घुमाइदिनुहोस्, त्यही डिरेक्सन भन्ने हो अब ओरिजिनल डिरेक्सनलाई भन्ने सेन्स आयो क्या। र अगाडि पनि यस प्रकारको परिवर्तन क्रम जारी राख्ने हो भने भन्नुको मतलब जुनसुकै दिशालाई अब तपाईँले के गरिदिनुहोस् त 135 डिग्री एन्टी क्लकवाइज घुमाइदिनुहोस् भनेको हो क्या। त्यसो भने यस हिसाबले पश्चिमलाई के भनिन्छ? अब पश्चिमलाई के गर्नु पर्यो 135 डिग्री एन्टी क्लकवाइज टर्न गर्नु पर्यो। यो 45 45 90 अरू 45 गर्दा 135 डिग्री यो भयो। 135 डिग्रीको एन्टी क्लकवाइज टर्न भनेको अब फाइनल्ली यो तपाईँको के हुन्छ साउथ इस्ट हुन्छ। दक्षिण पूर्व चाहिँ यसरी आएको, ठिक छ, दक्षिण पूर्व चाहिँ यसरी आएको हो। ल हेर्नुहोस्, एक दिशा स्तम्भ अथवा डिरेक्सन टावर एक चौबाटो अथवा क्रसिङमा खडा गरेको छ। डिरेक्सन टावर भनेको हेर्नुहोस् त, त्यो टावर जसमा चाहिँ एउटा डिरेक्सन देखाउने यन्त्र होइन फिट गरेको छ, कम्पास फिट गरेको छ होइन, त्यो टावरमा चाहिँ कम्पास फिट गरेको छ। एउटा चौबाटो, एउटा के त चारवटा बाटो, चौबाटोमा के गरेको छ यसलाई खडा गरिएको छ। अनि क्वेसनले के भन्दैछ त भनेदेखि हेर्नुहोस् त, एक दुर्घटनाको कारण त्यो स्तम्भ यस प्रकार मोडियो कि, एक दुर्घटनाको कारण त्यो स्तम्भ यस प्रकार मोडियो कि जुन एरोले पूर्वतर्फ देखाइरहेको थियो त्यसले अब कता देखाउन थाल्यो, दक्षिणतर्फ देखाउन थाल्यो अरे है। के भयो त, जुन एरोले पूर्वतर्फ देखाइरहेको थियो त्यसले अब कता त दक्षिणतर्फ देखाउन थाल्यो। एक यात्री पश्चिम सोचेर गलत दिशातर्फ गयो भने ऊ वास्तवमा कुन दिशातर्फ यात्रा गरिरहेको थियो भनेर यसले सोध्दैछ है त। ऊ वास्तवमा कुन दिशातर्फ यात्रा गरिरहेको थियो भनेर सोध्दैछ। त्यसो भने अब यसलाई कसरी गर्ने त हेर्नुहोस् है, अब यसलाई कसरी गर्ने भन्दा एउटा दिशा स्तम्भ एक चौबाटोमा खडा गरिएको छ र दिशा स्तम्भले कसरी देखाउँछ त भन्दाखेरि यो दिशा तपाईँको इस्ट हो, यो वेस्ट हो, यता जानुभयो भने नर्थ पुग्नुहुन्छ, यता जानुभयो भने साउथ पुग्नुहुन्छ भनेर देखाउँछ। दुर्घटना भयो, दुर्घटनाको कारण त्यो स्तम्भ यस प्रकार मोडियो कि जुन एरोले पूर्वतर्फ देखाइरहेको थियो, हेर्नुहोस् त, जुन एरोले पूर्वतर्फ देखाइरहेको थियो त्यसले अब कता देखाउन थाल्यो त दक्षिणतिर देखाउन थाल्यो। भन्नुको मतलब यो पुरै कम्पास नै कसरी रोटेट भएछ त 90 डिग्री क्लकवाइजले रोटेट भएछ। यो इस्ट देखाएको एरो साउथमा आइपुग्नको लागि त के हुनु पर्यो, यो पुरै सेटअप नै के हुनु पर्यो त 90 डिग्री क्लकवाइजले मुभ भएको हुनु पऱ्यो कि परेन, ठिक छ। त्यसो भने अब हेर्नुहोस् त, त्यसो भने एउटा व्यक्ति हेर्नुहोस् त, एउटा व्यक्ति पश्चिम सोचेर गलत दिशातर्फ गयो। अब हेर्नुहोस् यो जुन पश्चिम छ नि यो पुरै सेटअप नै 90 डिग्री क्लकवाइज टर्न हुँदा त यो पश्चिम पनि 90 डिग्री क्लकवाइज टर्न भएर त यहाँ पुगिसकेको छ, यहाँ पुगिसकेको छ यो पश्चिम। अब हेर्नुहोस् है, अब यतातिर यो वेस्टवाला एरो यहाँ गयो, वेस्टवाला एरो यहाँ पुगेको छ, यो नर्थवाला त यहाँ आइसकेको छ नि त, यो वेस्टवाला एरो यहाँ पुग्यो भनेपछि मान्छेले के सोध्छ भने अब म यो दिशामा गएँ भने त वेस्ट दिशामा गइरहेको हुन्छु भनेर सोध्छ, तर यो वास्तवमा वेस्ट दिशा हो त होइन, यो त कुन दिशा हो, नर्थ दिशा हो नि त होइन, यो चाहिँ के हो त उत्तर दिशा हो। त्यही भएर यसको सही एन्सर के हुन्छ, अप्सन बी हुन्छ। क्वेसन हेर्दा चाहिँ के नहो जस्तो छ, यो तपाईँको आरएस अग्रवालको किताबमा यो मोडल क्वेसन राखिएको छ।
अहिलेसम्म हाम्रो लोकसेवा आयोगले सोधेको चाहिँ छैन, तर जुन कुनै बेला सोध्न सक्ने क्वेसन जस्तो लागेकोले गर्दा मैले तपाईँहरूलाई यहाँनिर क्लासमा गराइदिएको छु। मैले भनिसकेको छु क्वेसनको पछि लाग्ने त होइन, होइन, किनभने यो क्वेसन सोधिहाल्यो भने पनि त्यति बेला एन्सर याद हुँदैन। तर यो क्वेसनको ट्रिक यदि राम्रोसँग तपाईँहरूले बुझ्नु भएको छ, यो क्वेसनको ट्रिक चाहिँ यदि राम्रोसँग बुझ्नु भएको छ भने मजाले चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ। दुर्घटना भयो, जुन एरोले इस्ट देखाइरहेको थियो त्यसले अब साउथ देखायो। इस्ट देखाइरहेको एरोले साउथ देखाउनको लागि त यो कम्पास नै के हुनु पर्यो, इस्ट साउथमा आइपुग्न 90 डिग्री क्लकवाइज घुम्नु परेन, यो कम्पास नै 90 डिग्री क्लकवाइजले घुम्यो क्या। भनेपछि यो वेस्ट देखाएको एरो 90 डिग्री क्लकवाइजले घुमेर यहाँ पुगेर यसले यो डिरेक्सन चाहिँ के हो, अब वेस्ट हो भनेर देखाइरहेको छ। भनेपछि अब यता जाँदा वेस्ट पुगिन्छ भन्ने बुझेर मान्छे त यो डिरेक्सनमा गयो भने म वेस्ट जान्छु भन्ने सम्झिन्छ नि, तर वास्तवमा यो वेस्ट डिरेक्सन हो त, यो वेस्ट रोटेट भएर पो यहाँ पुगेको त, वास्तवमा त यो नर्थै डिरेक्सन होइन र। त्यही भएर व्यक्ति कुन दिशामा उसले सोच्न चाहिँ पश्चिम सोच्यो, म पश्चिमतिर गइरहेको छु भन्ने सोचिरहेछ, तर ऊ पश्चिम गएको छ त छैन, ऊ त कुन दिशामा गइरहेछ त, नर्थ दिशातर्फ गइरहेको छ। सुदीप आफ्नो घरबाट उत्तरतर्फ फर्किएर 8 किलोमिटर हिँडेपछि ऊ बायाँ फर्केर 6 किलोमिटर हिँड्छ र रोकिन्छ। सुदीपको घरबाट ऊ हाल रोकिएको बिन्दुको न्यूनतम दूरी कति हो भनेर भन्दैछ। सुदीप आफ्नो घरबाट उत्तरतर्फ फर्केर, हेर्नुहोस् त, सुदीप आफ्नो घरबाट उत्तरतर्फ, अब यो क्वेसन गर्नुभन्दा अगाडि एउटा कन्सेप्ट बुझौँ। मानौ कुनै एउटा पोइन्ट, यो पोइन्ट चाहिँ के छ त, यो पोइन्ट चाहिँ ए छ। एबाट सुरु गरेर व्यक्ति सिधा तल झऱ्यो, दक्षिणतर्फ गयो, यहाँबाट के गर्यो त पूर्वतर्फ फर्किएर केही दूरी पार गर्यो अनि यहाँनिर गएर रोकियो, होइन। यो पोइन्ट चाहिँ सपोज बी हो, यो पोइन्ट चाहिँ सी हो। अब तपाईँले के बुझ्नु पर्यो भने यो जुन सी पोइन्ट छ, यो जुन तपाईँको के छ त सी पोइन्ट छ, अब सी पोइन्टबाट व्यक्तिलाई फेरि स्टार्टिङ पोइन्टमा फर्किनु पर्यो भने न्यूनतम दूरी कति भनेर सोध्छ है। सी पोइन्टबाट एमा फर्किनु पर्यो भने न्यूनतम दूरी कति? यो तल आइरहेको थियो, उता के त तल आइरहेको व्यक्ति दक्षिण आइरहेको पूर्वतर्फ गयो भने यो एङ्गल त 90 डिग्रीको भयो। भनेपछि अब न्यूनतम दूरी सोध्यो भने यदि यो अब उसलाई सुरुकै पोइन्टमा पुग्नु छ, यसको न्यूनतम दूरी कति भन्यो भने जहिले पनि सुरुको पोइन्ट र के त सुरुको पोइन्ट र के त अन्तिमको पोइन्टलाई जोड्ने डाइरेक्ट लाइनले न्यूनतम दूरी दिन्छ, डाइरेक्ट लाइनले न्यूनतम दूरी दिन्छ। यदि यसलाई बेस भन्नु, यो त राइट एङ्गल ट्राइङ्गल हो, यदि यसलाई बेस भन्नुभयो, यदि यसलाई पर्पेन्डिकुलर भन्नुभयो भने यो के हुन्छ, हाइपोटेनियस हुन्छ। र पाइथागोरस काकाले के भन्छन् त, पाइथागोरस काकाले यो भन्छन् कि एच को स्क्वायर भनेको त के हुन्छ, पी को स्क्वायर प्लस बी को स्क्वायरसँग के हुन्छ, बराबर हुन्छ भनेर भन्छन्, होइन। पाइथागोरसको साध्यले के भन्छ, हाइपोटेनियसको स्क्वायर भनेको के हुन्छ त पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरसँग के हुन्छ, बराबर हुन्छ भनेर भन्छ। अब यो गराउँदै गर्दा तपाईँहरूलाई म केही पाइथागोरियन ट्रिप्लेटहरू याद गर्न भनेर भन्छु, केही पाइथागोरियन ट्रिप्लेटहरू के त याद गर्न भनेर भन्छु। सबै त याद गर्न सम्भव पनि हुन्न, तर केही पाइथागोरियन ट्रिप्लेटहरू छन् तिनलाई याद गर्दा राम्रो है त, किनभने प्राय क्वेसनहरू यो पाइथागोरियन ट्रिप्लेटमा आधारित भइरहेको हुन्छ है त, पाइथागोरियन ट्रिप्लेटमा आधारित भइरहेको हुन्छन् भने कसरी त्यो पाइथागोरियन ट्रिप्लेटलाई युज गरेर सजिलै एन्सर निकाल्न सकिन्छ भन्ने कुरा सिकाउन खोजेको। पाइथागोरियन ट्रिप्लेट्स करोडौँ हुन्छ h square equals to p square plus b square satisfy गर्ने सङ्ख्याहरू, त्यो मध्ये केहीलाई चाहिँ हामी के गर्छौँ त याद गर्छौँ है त, केहीलाई चाहिँ के गर्छौँ त याद गर्छौँ। जस्तो हामीलाई एकदमै थाहा भएको कमन पाइथागोरियन ट्रिप्लेट भनेको 3, 4 र 5 हो। के हो त 3, 4 र 5 हो। त्यसै गरी अर्को भनेको हामीले याद गर्नुपर्ने 5, 12 र के हो त 13 हो, 5, 12 र 13 हो। त्यसै गरी अर्को हामीले याद गर्नुपर्ने भनेको 8, 15 र के हो त 17 हो, 8, 15 र 17। यो चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो है त। यति चाहिँ हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ है। यो चाहिँ यादै राख्ने ल, यो चाहिँ यादै राख्ने। अब हेर्नुहोस्, जस्तो 3 को स्क्वायर भनेको 9 प्लस 4 को स्क्वायर भनेको 16, 9 प्लस 16 भनेको 25 भनेको 5 को स्क्वायरसँग बराबर छ। त्यसै गरी 5 को स्क्वायर भनेको 25, 12 को स्क्वायर भनेको 144, जोड्नु भयो भने 169 आयो, त्यो भनेको 13 को स्क्वायरसँग बराबर छ। त्यसै गरी 8 को स्क्वायर भनेको 64, 15 को स्क्वायर भनेको 225, 17 को स्क्वायर भनेको 289 सँग यो के छ त बराबर छ हो। त्यसो भने हेर्नुहोस्, अब पाइथागोरियन ट्रिप्लेटको मजा के हो भने पाइथागोरियन ट्रिप्लेटलाई कुनै सङ्ख्याले तपाईँ या त मल्टिप्लाई गर्नुहोस् अथवा डिभाइड गर्नुहोस्, अब आउने नम्बर पनि पाइथागोरियन ट्रिप्लेट नै हुन्छ। त यो सबैलाई मैले 2 ले मल्टिप्लाई गरेँ, यो सबैलाई 3 ले मल्टिप्लाई गरेँ, यो सबैलाई मैले 4 ले मल्टिप्लाई गरेँ भने यहाँ के हुन्छ, 3, 4 र 5 लाई अब डबल गर्दाखेरि के हुन्छ त भन्दा यो 6 हुन्छ, यो 8 हुन्छ, यो 10 हुन्छ। हेर्नुहोस् त, 6 को स्क्वायर भनेको 36, 8 को स्क्वायर भनेको 64, जोड्दा 110 को स्क्वायरसँग बराबर भयो। फेरि 3 पञ्चे अब 15 को स्क्वायर 225, ठिक छ।
यो 3 पञ्चे 15, 3 इन्टु 12 हेर्नुहोस् त, 3 इन्टु 12 भनेको 36, 3 इन्टु 13 भनेको कति त 39। अब यो 15 को स्क्वायर प्लस 36 को स्क्वायर गर्नुभयो भने पनि 39को स्क्वायरसँग बराबर आउँछ, ठिक छ। 15 36 39। त्यसै गरी 4 8 हेर्नुहोस् त, यहाँ 32 भयो, 15 चौको 60, 17 चौको 68, यो भ्यालुहरू पनि के हुन्छ पाइथागोरियन ट्रिप्लेटकै फर्ममा हुन्छ। भनेपछि एउटा त तपाईँको के छ भने यदि बेसिक पाइथागोरियन ट्रिप्लेटको आधारमा क्वेसन आएको छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ, डाइरेक्ट सल्भ गर्न सक्नुहुन्छ हैन। यो मैले अब जुन ट्रिक सिकाउँछु त्यहाँबाट यदि बाई बेसिक पाइथागोरियन ट्रिप्लेटको मल्टिपलमा क्वेसन आएन भनेपछि तपाईँहरूले त्यति बेला के गर्न सक्नुहुन्छ भनेदेखि h square equals to p square plus b स्क्वायरकै सूत्र लाउन सक्नुहुन्छ। यति कुरा बुझ्नुहोस्, बेसिक पाइथागोरियन ट्रिप्लेटलाई चाहे तपाईँ जुन सङ्ख्याले मल्टिप्लाई गर्नुहोस् अथवा जुन सङ्ख्याले डिभाइड गर्नुहोस्, अब आउने नम्बर पनि के हुन्छ त पाइथागोरियन ट्रिप्लेटकै फर्ममा हुन्छ। के हुन्छ? पाइथागोरियन ट्रिप्लेटकै फर्ममा हुन्छ। त्यसो भए अब यो क्वेसन हेर्नुहोस् त, सुदीप आफ्नो घरबाट उत्तरतर्फ फर्केर 8 किलोमिटर हिँड्यो। सुदीप आफ्नो घरबाट उत्तरतर्फ फर्केर कति हिँड्यो? 8 किलोमिटर हिँड्यो। अब बायाँ फर्कियो, बायाँ फर्केर 6 किलोमिटर हिँड्यो। बायाँ फर्केर कति छ? बायाँ टर्न भनेको के हो? 90 डिग्रीको टर्न हो। इनफ्याक्ट यो होइन, 90 डिग्री त यो वाला हो, यो वाला टर्न 90 हो, तर टोटल 180 माइनस 90, 180 माइनस यो 90 गर्दा भित्र पनि 90 आउने भयो। अब ऊ यहाँबाट सुरु गर्यो र यो बिन्दुमा गएर रोकियो, यो बिन्दुमा गएर रोकियो। त्यसो भने अब सुदीपको घरबाट ऊ हाल रोकिएको बिन्दुको न्यूनतम दूरी कति हो? न्यूनतम दूरी भन्यो भने जहिले पनि केले दिन्छ त? हाइपोटेनसले दिन्छ। न्यूनतम दूरी भनेको जहिले पनि डिस्प्लेसमेन्ट हो। Displacement is the shortest distance between the initial and final position in a specified direction भनेर पढ्नु भएको छ नि त। त्यस कारण अब ध्यान दिनुहोस् है त। जस्तो 6 र 8 को तपाईँलाई हाइपोटेनस चाहियो है, 6 र 8 को हाइपोटेनस चाहियो भनेपछि अब यो बेसिक पाइथागोरियन ट्रिप्लेटको मल्टिपलमा छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने भन्दा 6 र 8 को हाइएस्ट कमन फ्याक्टर यसलाई के गर्ने? मल्टिप्लाई गर्ने। 6लाई पनि 8लाई पनि पर्फेक्टली भाग गर्ने सबैभन्दा ठुलो सङ्ख्या कति हो भन्नुहोस् त? 6लाई पनि 8लाई पनि पर्फेक्टली भाग गर्ने सबैभन्दा ठुलो सङ्ख्या त 2 हो कि होइन? भनेपछि 6लाई पनि 2ले भाग गर्ने, 8लाई पनि 2ले भाग गर्ने। यति गर्दा यो 2 तिया 6 भयो, 2 चौको 8 भयो। ल अब तपाईँलाई के थाहा छ? 3 र 4 त बेसिक पाइथागोरियन ट्रिप्लेट हो। 3 र 4 को हाइपोटेनस त कति आउँछ त साथीहरू? 5 आउँछ। 3 र 4 को हाइपोटेनस त 5 आउँछ। तर तपाईँलाई के थाहा भयो? 3 त आफ्नो ठाउँमा डबल भएर बसेको छ, 4 पनि आफ्नो ठाउँमा डबल भएर बसेको छ, भने अब 5 पनि आफ्नो ठाउँमा के भएर डबल भएर बस्नु पर्यो। यति गर्दा हाइपोटेनस 10 भयो। भनेपछि 6 र 8 को हाइपोटेनस कति भयो त? 10 भनेर हामी यसरी भन्न सक्छौँ। यदि क्वेसन चाहिँ बेसिक पाइथागोरियन ट्रिप्लेटमा आधारित छ भने तपाईँले के गर्न सक्नुहुन्छ? यो मैले सिकाए आन्सर गर्दा हुन्छ, अथवा h square equals to p square plus b square, h भनेको त root under p square plus b square, त्यही भएर एचको value root under 6 square plus 8 square अथवा रुट अन्डर 100 गरे पनि आउने त के हो त? 10 नै हो। ठिक छ, यसो गर्दा पनि तपाईँको आउने त के हो त? 10 नै हो। अब हेर्नु है त, अब तपाईँलाई यो क्वेसन एउटा सजिलो कसरी हुन्छ भने हेर्नुहोस् है त। अब हेर्नुहोस्, ठुलो ठुलो डाटा दियो भने कसरी सजिलो हुन्छ हेर्नुहोस् है। ठुलो ठुलो डाटा दियो भने सुरुमा 96 किलोमिटर उत्तर फर्केर 96 किलोमिटर हिँडेपछि बायाँ फर्केर के गरेर 48 किलोमिटर हिँड्यो भने न्यूनतम दूरी कति भनेर अब तपाईँलाई यसरी सोद्धा अब यसलाई सजिलोसँग कसरी युज गर्ने हेर्नुहोस्। अब तपाईँलाई 48 र 96 को हाइपोटेनस चाहियो, के चाहियो त? 48 र के को त? 96 को तपाईँलाई हाइपोटेनस चाहियो भनेपछि के गर्ने? 48लाई पनि 96लाई पनि पर्फेक्टली भाग गर्ने सबैभन्दा ठुलो नम्बर कति हो भन्नुहोस् त? 24 हो कि? 48लाई पनि 96लाई पनि पर्फेक्टली भाग गर्ने सबैभन्दा ठुलो सङ्ख्या त 24 हो। भनेपछि यसलाई 24ले भाग गर्नु, यसलाई 24ले भाग गर्नु, ठिक छ। पक्नुहोस् है, के भयो त भन्दा 12 8 6 48 8 इन्टु 12 भनेपछि 12, यहाँ 48 होइन 72 है, यहाँ 48 होइन कति त 72 किलोमिटर है, यहाँ 6 भएछ, यहाँनिर कति त 72 किलोमिटर। ल यसलाई करेक्सन गर्नु है त। यहाँनिर चाहिँ बायाँ फर्केर कति आयो त? 72 किलोमिटर आयो। कति आयो त? 72 किलोमिटर आयो है। र 48 होइन कति त? 72 है त। 48 होइन, यहाँनिर कति आउनु पर्यो त? 72। र के सिकाउन खोजेको भन्ने कुरा हेर्नुहोस् है त। के सिकाउन खोजेको तपाईँलाई भन्दाखेरि ल तपाईँलाई 72 र 96 को के चाहियो त? 72 र 96 को के चाहियो त? हेर्नुहोस् त, 72 र 96 को के चाहियो? हाइपोटेनस चाहियो। भनेपछि 72लाई पनि 96लाई पनि पर्फेक्टली भाग गर्ने सबैभन्दा ठुलो नम्बर कति हुन्छ भन्नुहोस् त? 12 हुन्छ। भनेपछि यसलाई 12ले भाग गर्ने, यसलाई पनि के गर्ने? 24ले भाग लागिहाल्छ होइन, 12 होइन के हो त? 24ले भाग लागिहाल्छ। भनेपछि 24ले भाग गर्ने है त। यो दुइटैलाई अब तपाईँले यसलाई पनि 24ले भाग गर्नुभयो, यसलाई पनि 24ले भाग गर्नुभयो भने के हुन्छ? 24, हेर्नुहोस् त, 24को के भयो त? 24ले 3 पटक गयो, 24ले 4 पटक गयो। अब हामीलाई के थाहा छ भन्दा 3 र 4 को हाइपोटेनस त 5 हो। 3 आफ्नो ठाउँमा 24 गुणा भएर बसेको छ, 4 पनि आफ्नो ठाउँमा 24 गुणा भएर बसेको छ भने 5 आफ्नो ठाउँमा के भएर 24 गुणा भएर बस्दाखेरि अब हेर्नुहोस् त हाइपोटेनसको भ्यालु, यो भ्यालु कति हुन्छ? 120 किलोमिटर हुन्छ कि हुँदैन भन्नुहोस् त? यसको एन्सर के हुन्छ? 120 हुन्छ। क्लियर भयो कि भने 120 ल ठुलो ठुलो भ्यालु दियो भने यसरी सजिलो हुन्छ क्या, ठुलो ठुलो भ्यालु दियो भने यसरी। Basic Pythagorean triplet new ideas must be interesting, धन्यवाद गुरुदेव भन्नुभएको छ। ल बेसिक पाइथागोरियन ट्रिप्लेटलाई याद गरेर होइन हामीले अलिक ठुलो ठुलो डाटा दिँदा त्यसको एप्लिकेसन गरेर छिटो एन्सर पनि निकाल्न सक्छौँ, यदि युज गर्न सकियो सही तरिकाले भने। होइन यदि सही तरिकाले सकिएन भने H square equals to P square plus B स्क्वायरको सूत्र छँदैछ, त्यहीँबाट चाहिएको कुरा निकालौँला होइन, त्यहीँबाट हामी चाहिएको कुरा निकालिहाल्छौँ। ठिक छ। ल आज हामीले 11वटा क्वेसन गऱ्यौँ, आज करिब करिब टाइम भइसकेको छ। ल आजको क्लासमा मजाले बुझ्नु पनि होइन भन्नुहोस् त, योभन्दा अगाडि पनि बुझि नै राख्नु भएको थियो, आजको क्लासमा नि बुझ्नु भएको छैन होइन, क्लियर छ, आजको सबै कन्सेप्ट क्लियर छ। भोलि हामी डिस्टेन्स एन्ड डिरेक्सन सक्छौँ है त। ल अब यो कन्सेप्टको एप्लिकेसन साथै तपाईँको अरू होइन जस्तो तपाईँको स्याडो रिलेटेड क्वेसनहरू, रिलेटिभ एउटाको क्वेसनमा अर्को यता पर्छ भन्ने टाइपको क्वेसनहरू पनि विथ स्पेसल ट्रिक चाहिँ हामी भोलि बिहानको क्लासमा पढ्छौँ है, भोलि बिहानको क्लासमा पढ्छौँ। ल आज सम्पूर्ण साथीहरूलाई have a good day भन्दै म आज बिदा हुन चाहेँ। भोलि हामी जोडिएर फेरि पनि कन्टिन्यू गर्छौँ। हस्त साथीहरू, नमस्कार।